एकले अर्कालाई गाली गर्छ, एकले अर्कालाई विरोध गर्छ। एउटा कुनै लट्ठीवाला मान्छेले के भन्नु पर्यो, तिमी एक ठाउँमा बस, यो देशको प्रश्न आयो, अब यसमा चाहिँ अहम भूमिका हुनुपर्छ, राजाको भूमिका हुनुपर्छ।
जो देशभक्तहरू छन्, जो राजावादीहरू छन्, जो देशभक्तहरू छन्, उनीहरू एक ठाउँमा आउनुपर्छ। यी अपराधीहरू आफ्नो अपराध बचाउनको लागि एक ठाउँ आउन सक्छन् भने देशभक्तहरू पनि देश बचाउनलाई एक ठाउँ आउनुपर्छ। केपी ओलीको सरकार गयो भने देउवा सरकार आउला वा प्रचण्ड सरकार आउला। त्यसकारण चुरो कुरो कहाँ छ भन्दाखेरि व्यवस्थामा छ। जग भनेको गणतन्त्र हो, हामी गणतन्त्रै फाल्न खोज्दैछौँ।
विभिन्न तह र तबकाका यो चाहिँ अभियान भनेको साझा अभियान हो, या कुनै व्यक्ति विशेष पार्टी विशेषको होइन। यो साझा अभियान राष्ट्र र मातृभूमिलाई बचाउने, हाम्रो चाहिँ के भन्दा देशको चाहिँ के भन्दा गुमेको शान मान प्रतिष्ठा इज्जतलाई बरकरार राख्ने, यो देशलाई सुरक्षित तुल्याउने विश्वमा नेपालमा एउटा के त भन्दा हिन्दू राष्ट्र छ। हिन्दू राष्ट्र भनेको एउटा आस्था हो, हिन्दू राष्ट्र भनेको विश्वको एउटा पहिचान हो। देशमा राजा छ भनेर चाहिँ के भन्दा गर्वका साथ छाती फुलाएर विश्वमा हामी चाहिँ एउटा चाहिँ भ्रमण गर्न सक्ने क्षमताको विकास गरौँ। तपाईँको जीवन भनेको 1, 2, 3 काल कोठरीमा हो। तपाईँले जति कमाउनुहोस् त्यो सबै चाहिँ हामीले सम्पत्ति राष्ट्रियकरण गर्ने हाम्रो अभियान पनि हो। मातृभूमिको रक्षार्थ एकपटक ज्यानै दिन परे पनि हामी ज्यान दिन तयार छौँ। र यस्तो चाहिँ जनतालाई निमट्ने खालका, जनतालाई बेवकुफ बनाउने खालका भनौँ यस्ता विधेयकहरू ऐनहरू ल्याएर सत्ता लम्बाउने खेलको चाहिँ सङ्केत गर्छ भने यो सरकारको पतन यो चाहिँ के भन्दा बङ्गलादेश भन्दा पनि 50 गुणा बढ्ता भयावह हुन्छ। त्यसैले यसलाई मनन गर्नुहोस्, विचार गर्नुहोस्, देशको लागि केही गरेर मर्नुहोस्।
क्रान्ति गर्ने होइन, सङ्क्रान्ति गर्ने हो। सङ्क्रान्ति गर्नलाई युवराजले चाहिँ जनताको कुरा नमानेर नीतिका कुरा मानेर जङ्गल पसे। त्यसरी नै श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार नीतिको कुरा होइन, जनताको कुरा मानिबक्सेर जङ्गल बास बसिबक्सा छ। अहिले पनि नेपाल छोडिबक्सा छैन। प्रचण्ड पथसँग हाम्रो कहिले पनि मेल हुन सक्दैन। त्यसका विरुद्धमा हामी लड्न जरुरी छ। किन भने त्यही जनयुद्धका नाममा, क्रान्तिका नाममा मन्दिर फुटाउने, गौमाता काट्ने, कागको छोरो रेटेर आमालाई त्यहाँ पानी पिलाइस् भने मारिदिन्छु भन्ने, बाउलाई पानी पिलाइदिन्छु भने मारिदिन्छु भन्ने, छोराछोरीको अगाडि बाउआमा मार्ने, विद्यार्थीको अगाडि गुरु मार्ने र गुरुको अगाडि विद्यार्थी मार्ने प्रचण्ड पथसँग चाहिँ हाम्रो कहिले पनि मेल हुन सक्दैन।
विधेयक किन ल्याइयो भनेपछि यो सरकार नै किन बन्यो भनेर पनि प्रश्न गर्नुहोस् एकचोटि। यो सरकारका जो प्रमुख पात्रहरू छन्, परराष्ट्र मन्त्री र प्रधानमन्त्रीहरू, अघिल्लो सरकारले हामीलाई जेल हाल्न खोजेपछि हामी रातारात भूतले खाना खाने समयमा राति 12 बजे एउटा अमुक व्यापारीको घरमा सम्झौता 7 बुँदे सम्झौता गरेर बनेको सरकार हो भनेर स्वयं प्रधानमन्त्रीले स्वीकारिसक्नु भएको छ। अब आफ्ना अपराध लुकाउनलाई बनेको सरकारले के गर्छ? विधेयक मार्फत आफ्नो अपराध लुकाउने कामहरू गर्छन्। जस्तै अहिले एउटा विधेयक ल्याइएको छ, जुन विधेयकले तपाईँहरूलाई पनि अङ्कुश लगाइरहेछ, हामीलाई पनि अङ्कुश लगाउने एउटा सुरसार कसिरहेको छ। यदि संसदबाट त्यो विधेयक पास भएको खण्डमा तपाईँहरूको क्यामेरा बन्द हुनेछन्, लेखनदासको लेख्ने कलम बन्द हुनेछन्, बोल्नेहरूको मुख बन्द हुनेछन्, यो सबै टालिनेछ। यी तत्त्वहरूमाथि जसले सरकारको भण्डाफोर गर्छ वा केपी ओली वा आरजु देवाको भण्डाफोर गर्छ, उनीहरूलाई काल कोठरीमा राखिनेछ, उनीहरूलाई एक प्रकारको नजरबन्दमा राखिनेछ अनि चार दुई खुट्टा दुई हात बाँधेर समुद्रमा फालिदिनेछ र अनि भन्नेछ अब समाचार लेख, अब विरोध गर। त्यसैले यो विधेयकको हामी अभियन्ताहरू होइन, सञ्चारकर्मी साथीहरूले बढी विरोध गर्नुपर्ने हामीले एउटा औल्याएका छौँ, जुन पत्रकार महासङ्घले पनि यसको विरोध गरिसकेको छ, तपाईँहरूलाई थाहा छैन। हामीले एउटा प्रण गर्नुपर्छ कि यो एउटा राष्ट्रघाती विधेयक हो जसले लोकतन्त्रमा, गणतन्त्रमा, प्रजातन्त्रमा, यही भनेको छैन, दुर्जन प्रजातन्त्र, आयातित लोकतन्त्र र आतङ्ककारी गणतन्त्र, यो गणतन्त्रले जनताको लागि ल्याएको भनेको गणतन्त्रले जनताको मुख टाल्ने काम गर्दैछ। अर्थात् यिनीहरू अघोषित तानाशाह भएका छन्। बाहिरी रूपमा तपाईँलाई लोकतन्त्र भनिएको छ, यथार्थमा यो आजसम्म विश्वमा कहीँ नभएको तानाशाह शासकको रूपमा जन्मेका छन् प्रधानमन्त्री केपी ओली, जसले प्रोत्साहन गरिरहेका छन् अपराधीहरूलाई, जसले प्रोत्साहन गरिरहेका रहेछन् भ्रष्टाचारीहरूलाई, जसको साठगाँठ तस्कर माफिया र यो देश सखा पार्ने व्यापारीहरूसँग मात्रै रहेको भन्ने कुरा सर्वविदितै पुष्टि भएको अवस्था हो। किनकि आफूमाथि लागेको आरोपको खण्डन गर्न नसक्ने प्रधानमन्त्री अपराधी नै हुन्छ विश्वमा जहाँ पनि। जनताले आरोप लाउँछन्, तपाईँले पुष्टि गर्नुपर्छ तपाईँ होइन, तपाईँ आरोपित होइन वा तपाईँ अपराधी होइन, तपाईँ राष्ट्रवादी हो भनेर। त्यसमा आँट नगर्नु भनेको अघोषित रूपले उनले म अपराधी हुँ, म अब दमन गरेर मेरो अपराधलाई साबित गर्छु भने हो नि त। त्यही दमन हो यो विधेयक, जुन 6-6वटा विधेयक ल्याएको छ नि। तपाईँलाई सबैभन्दा डेन्जरस विधेयक भनेको भूमि आयोग हो। भूमि आयोग मार्फत 37-37वटा जिल्ला काङ्ग्रेस र एमाले आफू आफू कित्ताकाट गरेर बाँडेको छन् यो देशलाई। 37वटा जिल्लामा एमालेको जिल्ला अध्यक्ष छन् भूमि आयोगको अध्यक्ष, 37वटा जिल्लामा काङ्ग्रेसको जिल्ला अध्यक्ष छन् भूमि आयोगको। अब उनीहरूले के गर्छन्, वन क्षेत्रको वनको अधिकारलाई आफ्नो मातहतमा पारेर, जसरी अघि भन्नुभयो पूर्व डिएसपी दाइले, प्रहरीको अधिकार क्षेत्र खोसेर सरकारले प्रहरीको कति महत्त्वपूर्ण अधिकारहरू सरकारले आफ्नो मातहतमा ल्याएर अनुसन्धानको दायरा अगाडि बढाएको छ। प्रहरीलाई आफ्नो आदेश पालना गर्ने एउटा हतियारको रूपमा मात्रै प्रयोग गरिरहेछ। त्यसरी भूमि आयोग मार्फत आफ्ना हजारौँ लाखौँ कार्यकर्ताहरूलाई जग्गा दिएर, अब पैसा त घुस खाँदा खाँदा पैसा धेरै खर्च गर्नुपर्ने होला, थाहै रूपले जग्गा दिएर त्यो कार्यकर्तालाई सधैँको लागि आफ्नो कार्यकर्ता बनाउने प्रयत्न स्वरूप, ती अपराधीहरूलाई आफ्नो कार्यकर्ता बनाउने प्रयत्न स्वरूप उनीहरूलाई सधैँ एमाले वा काङ्ग्रेसमै अडाइराख्नको लागि ल्याएको विधेयक भूमि आयोग। भूमि आयोगले योभन्दा पहिले पनि तपाईँको 5 लाख रोपनीभन्दा बढी जग्गा जमिन काङ्ग्रेस एमालेका मान्छेहरूले आफैले बाँडेर खाइसकेका छन्। तर सुकुम्बासीको समस्या त समाधान भएन नि त। भोलि पनि सुकुम्बासी समस्या समाधान हुँदैन। काठमाडौँको मुटुमा आएर सुकुम्बासीहरू बसेका छन्, त्यसमा पनि एमाले निर्देशित गरेर त्यो जमिन कब्जा गर भनेको छन्। जहाँ बालेनले तपाईँको डोजर चलाउन जाँदाखेरि बालेनमाथि आक्रमण भएर कति ठुलो त्यहाँ झन्डै झन्डै हताहतसम्म भयो, तपाईँको प्रहरीहरूसम्म घाइते भयो, थाहा छ नि त यो कुराहरू। त्यसकारणले यिनीहरू समस्या समाधान गर्न आएकै होइनन्। यिनीहरू समस्या बढाएर त्यो समस्या समाधान गर्छु भनेर फेरि आफ्नै कार्यकर्तालाई समाधान गराएर देशमा ब्रह्मलुट मचाइराख्ने एउटा गिरोहहरू हुन् काङ्ग्रेस एमाले भनेको। हामीले त्यसलाई त्यसरी लिएको छौँ। त्यो विरुद्धको यो आन्दोलनको उद्घोष हो, यो वीर गोर्खालीको अभियान त्यो विरुद्धको आन्दोलनको उद्घोष हो। त्यसैले हामीले अहिले दर्जनौँ सङ्घ संस्थाका प्रतिनिधिहरू लिएर आएर, अध्यक्षहरू लिएर आएर एउटा उनीहरूमा प्रतिबद्धता जाहेर गराउन लागेको छौँ कि अब देशभक्तहरू, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे एमाले होस्, चाहे माओवादीको होस्, जो देशभक्तहरू छन्, जो राजावादीहरू छन्, जो देशभक्तहरू छन्, उनीहरू एक ठाउँमा आउनुपर्छ। यी अपराधीहरू आफ्नो अपराध बचाउनको लागि एक ठाउँ आउन सक्छन् भने देशभक्तहरू पनि देश बचाउनलाई एक ठाउँ आउनुपर्छ भन्ने अभियान स्वरूप हामीले चालेको अभियान हो। यो आन्दोलनले एउटा निष्कर्ष दिन्छ भन्ने हामीले एउटा ठाउँमै ठानेका छौँ। जुन आन्दोलन अघिल्लो हप्ता पछिल्लो हप्ताबाट अब हामी सुरु गर्दैछौँ माइतीघरबाट, त्यसमा एकबद्धताको लागि यहाँहरूलाई बोलाएको र जबसम्म टेबल मुनिबाट आएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो कोही नेपाली जनताको इच्छा चाहना अनुसार नेपालमा राष्ट्र संस्था फालिएको पनि होइन, धर्मनिरपेक्षता ल्याइएको पनि होइन। जुन टेबल मुनिबाट विदेशी शक्तिको अन्तर्राष्ट्रिय कुख्यात शक्तिहरूको गिरोहको रूपमा काम गरेर जुन नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याए, त्यो नफालेसम्म अबको यो आन्दोलन रोकिँदैन र वीर गोर्खालीले लिएको अठोटबाट वीर गोर्खाली पछि हट्दैन।
जस्तो अहिले यो जुन एमाले र काङ्ग्रेसको सरकार बनिसकेपछि पटक पटक जनविरोधी काम गरिरहेका छन् भन्ने आरोप लागेको छ उनीहरूलाई। अब यो सरकारको आयु कहिलेसम्म हो?
तपाईँको कालो गए महाकालो आउँछ फेरि। जस्तै यो सरकार गयो भने, केपी ओलीको सरकार गयो भने देउवा सरकार आउला वा प्रचण्ड सरकार आउला। त्यसकारण चुरो कुरो कहाँ छ भन्दाखेरि व्यवस्थामा छ। जग भनेको गणतन्त्र हो, हामी गणतन्त्रै फाल्न खोज्दैछौँ। तपाईँ यो व्यवस्थामा नअड्किनुहोस् न। हामी यो व्यवस्था जसले यो देशबाट 1 करोड नेपालीलाई विदेशमा बेच्न बाध्य बनायो, यो व्यवस्था जसले नेपालका सयौँ उद्योग कल कारखाना बेचेर हामीलाई लाखौँलाई बेरोजगार बनायो, यो व्यवस्था जसले कृषि प्रधान देशलाई आज भारतबाट आयात भएन भने भोकभोकै मर्ने अवस्थामा बनायो, यो व्यवस्थाले बनाएको नि त। 2046 सालभन्दा अगाडि हामी 60% वस्तुहरू निर्यात गर्थ्यौँ। हामी बेलायतलाई गहुँ बेच्थ्यौँ, हामी जापानलाई हामी पहाडे कागज बेच्थ्यौँ। तपाईँलाई अहिले पनि फाटल फुटल त बेचिरहेको होलान्। हामी सिङ्गापुरलाई हामी अन्न पठाउँथ्यौँ, हामीले कोरियालाई हामी गहुँ बेच्थ्यौँ, अन्न पठाउँथ्यौँ। यहीँ गुजरातमा तपाईँको समुद्री आँधी आउँदाखेरि भारतलाई हामीले करोडौँ रुपियाँ दान दिएको थियौँ। हिजोको दिनमा कुरा गर्दैछु मैले। तर आज हामी भुटानसम्म भिख माग्ने अवस्थामा पुगेका छौँ। यो व्यवस्थाले पुऱ्याएको हो नि त। यो स्वर्ग जस्तो देश जहाँ तपाईँ हिराको कचौरा लिएर 1 रुपियाँ 2 रुपियाँ डलर भिख माग्दै हुनुहुन्छ, त्यो अवस्थामा हामीलाई पुर्याउने भनेको यो व्यवस्था हो। यो व्यवस्था विरुद्धको हामी आन्दोलन गरिराख्दाखेरि सरकार परिवर्तनले हामीलाई कुनै फरक पार्दैन। यिनीहरू चोर गए डाका आउँछन्, फेरि डाका गए अर्को चोर आउँछन्, आउने चाहिँ यिनीहरू नै हुन्।
जस्तो व्यवस्था परिवर्तन गर्छौँ, विकल्प चाहिँ के?
होइन, यसमा अन्तरिम सरकार एब्सोल्युट मोनार्की हुन्छ, राजा नै कार्यकारी प्रमुखको रूपमा आउनुहुन्छ वा राष्ट्र प्रमुखको रूपमा आउनुहुन्छ। त्यो अन्तरिम सरकार हुँदाखेरि त्यो 6 महिनादेखि 3 वर्षसम्म हुनसक्छ, त्यो हामीले तय गर्ने कुरा हो, अन्तर्राष्ट्रिय माहौलले तय गर्छ। त्यसपछि स्थायी रूपमा नेपालमा राज संस्थाको स्थापना हुन्छ। राजाको प्रतिनिधिहरू तपाईँको श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहको वंशजको रूपको उहाँका सन्तान राजा हुन्छन् अनि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको रूपमा चाहिँ प्रधानमन्त्री नै नियुक्त हुन्छ।
अब यो संविधानले राजालाई चिन्दैन, तपाईँहरू राज संस्था भनिरहनु भएको छ, राज संस्था चाहिँ कसरी आउँछ त?
यो संविधान त उहिले हामीले जलाएर फालिसक्यौँ। हामी संविधान नमान्ने मान्छे हौँ। हामीले मात्रै होइन, केपी ओलीले नै 2077 पुस 5 गते संविधान फाले नि, च्याते नि, संविधान कुल्चे नि, संविधान विपरीत संसद विघटन गरे दुई दुईचोटि गरेनन्। दुई तिहाईको बहुमतमा तपाईँको 5 वर्षमा टिकाउन नसकेर ढालेनन्, आफ्नै सरकार आफैले ढालेनन् केपी ओलीले। त्यसकारण उनीहरू आफैले यो संविधान नमानिराख्दाखेरि मधेसमा यो संविधान विरुद्ध आन्दोलन भइरहेछ, जनजातिहरू आन्दोलित भइरहेछन्, यिनीहरू कसैको साझा हुन सकेनन्। राष्ट्रपति चुने तर पार्टीको दलबाट, त्यस पनि एउटा गुटबाट चुने, यी सबैले। त्यसैले हामीले उनलाई राष्ट्रपतिलाई दलपति भन्ने गरेका छौँ। राष्ट्रपति हो भने त तपाईँले जस्तै माधव प्रसाद घिमिरेलाई चुन्न सक्नु पर्थ्यो, होइन, सत्यमोहन जोशीलाई चुन्न सक्नु पर्थ्यो, सर्वस्वीकार्यलाई राष्ट्रपति चुनिन्छ नि त। तर एउटा दलको पनि एउटा खेमाकोलाई राष्ट्रपति चुनिसकेपछि काङ्ग्रेसकै पनि देउवा खेमाकोले राष्ट्रपति नमानेको होला नि त अहिलेको राष्ट्रपतिलाई, होइन, पौडेल खेमाकोले मात्रै राष्ट्रपति मानेको होला नि त। अनि एमाले मान्ने कुरै भएन, माओवादीले मान्ने कुरै भएन। त्यसकारण यो व्यवस्था खराब हो, यो फाल्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ।
अनि राज संस्था कसरी स्थापित हुन्छ त?
आन्दोलनबाट हुन्छ, त्यसैको तयारीमा तपाईँहरू आज हामीसँग हाम्रो आवाजहरू सुन्दै हुनुहुन्छ।
राज संस्था खोज्नु भएको कि राजतन्त्र खोज्नु भएको?
मैले भने त सुरुवातमा एब्सोल्युट मोनार्की नै हुन्छ, किनभने त्यो अन्तरिम कार्यकाल भनेको 6 महिनादेखि 3 वर्षको हुन्छ। त्यसपछि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री नै हुन्छ। राजा, सेना र परराष्ट्र राजाको हातमा हुनुपर्छ, यो हाम्रो मान्यता हो। र नेपाल आउँदाखेरि विदेशी कूटनीतिकहरूले नेपालले तोकेको ठाउँ र समय बाहेक अरू बेला लिन नपाउने गरी शक्तिशाली रूपमा आउँछ राष्ट्र।
अब राज संस्था भनेर लागिरहेको पार्टीहरू होइन, राप्रपा पनि छ, अब राप्रपा नेपाल पनि छ, लगायत अरू पार्टीहरू र अरू अभियान पनि छ, तर यो कहिले पनि एक हुन सक्दैनन्। अब यस्ता खालका मिटिङहरू अब भनौँ न यो भइरहेको घर घरमा भइरहेको स्थिति देखिन्छ। यो राजावादी भन्ने जति पनि झुन्डहरू छ नि, यो एक त हुन सक्दैन, आफूले आफूलाई एक छ भन्न पनि सक्दैन।
त्यही एक गराउने प्रयास हो, तपाईँको मैले आशय बुझेँ, त्यही एक गराउने प्रयास हो। हामीले अहिलेसम्म जति वक्ताहरूलाई बोलाएर तपाईँहरूमाझ उपस्थित गराएका छौँ, आग्रह गरेका छौँ, उहाँहरू सबैले एक हुने प्रतिबद्धता जाहेर गर्नुभएको छ। कसै न कसैले कोसिस गर्नुपर्छ, त्यो कोसिस वीर गोर्खाली मिडिया प्रणालीले गरेको छ, मनोज सापकोटाले गरेको छ।
हस्, धन्यवाद।
जय नेपाल। आमा।
स्वाभिमानी नागरिकले बुझ्ने प्रश्न हो। आज अग्रगमनका कुरा आए देशलाई के भन्दा आज चाहिँ संविधान सभासम्म चाहिँ यो पार्टीले गर्न नसकेको अवस्था छ। दुवै पटक संविधान सभा पहिलो पटक गर्न नसकेर दोस्रो पटक कर्मचारीबाट चाहिँ के भन्दा प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा दोस्रो संविधान संशोधनबाट चुनावबाट चाहिँ नेपालमा चाहिँ के भन्दा यो चाहिँ भनौँ राजनीतिक विकास क्रम जन्म्यो। र जन्मिसकेपछि 2072 सालको संविधानलाई पनि राति 12 बजे अब चाहिँ के भन्दाखेरि रामवरण यादवले चाहिँ नचाहँदा नचाहँदै पनि बाध्यकारी हिसाबमा राति 12 बजे चाहिँ के भन्दा संविधान जारी भयो, जसमा यो के थियो भन्दा त्यसमा चाहिँ सङ्घीयताको कुरा थिएन, धर्मनिरपेक्षताको कुराहरू थिएन, राज संस्थाको चाहिँ के भन्दा कुराहरू थिएन। अब भने यावत कुरा यिनीहरूले 12 बुँदे सम्झौताद्वारा आफ्नो देशको चाहिँ स्वाभिमान, राष्ट्रियता, राष्ट्रिय अखण्डतालाई चाहिँ के भन्दा बलि दिनको लागि दिल्लीमा सम्झौता गरे। त्यही सम्झौतालाई टेकेर आज देशको चाहिँ गति के भयो, यिनी नेताहरूले यो देशलाई हामीले स्विजरल्यान्ड बनाउँछौँ, जापान बनाउँछौँ, अमेरिका बनाउँछौँ भनेर चाहिँ जनतालाई लालीपाप दिएर आज चाहिँ के भन्दा जनतालाई भ्रम जालको खेती छर्न लगाएर आज जनयुद्ध भयो। जनयुद्धमा देशका राजा सामन्ती हुन्, उनको सम्पत्ति, दरबार र चाहिँ के भन्दा अथाह चाहिँ जमिनलाई तपाईँ हामीले चाहिँ भोग गर्नुपर्छ। उनले चाहिँ विदेशमा लगेर पैसा जम्मा गरेका छन्, देशको सामन्ती भनेको राजा हो भनेर राजा र राज संस्था राजकुललाई बदनाम गरेर ती चाहिँ 17,000 चाहिँ युवा युवतीहरूले देशको उन्नति, प्रगति, समृद्धिको लागि आज बलिदान दिए। तर उनले के पाए? कति अपाङ्ग भए, कतिका सिन्दुर पुछिए, कतिका आकृतिए, कति टुरा भए, कति के भन्दा अझै पनि गोलीका छर्रा भएर साथमा लिएर अपाङ्ग भएर उपचार नपाएर भौतारिरहेको अवस्था छ। भने के यो राज्य व्यवस्था यही हो? यही नै हामीले चाहेको परिवर्तन, यही नै हो हाम्रो देशले चाहेको परिवर्तन। त्यसैले अब कुनै पनि तह र तब्काबाट सोद्धाखेरि यो राजनैतिक पद्धति, यो व्यवस्था, सिस्टम, पात्र पद्धतिबाट किमार्थ देश बन्दैन, एक बन्दैन, दुई बन्दैन। त्यसैले अब हामीले वैकल्पिक शक्तिलाई रोज्नुपर्ने आवश्यकता छ। आज हाम्रो के त भन्दा राजकुलको सम्मान भएन। आज चाहिँ जुन वीर पुर्खाले हामीलाई समृद्ध र सुखी र चाहिँ सम्भ्रान्त राष्ट्र, सुरक्षित राष्ट्र जिम्मा दिएका थिए, त्यो राष्ट्रको आज हविगति भयो। आज सम्पूर्ण चिज हुँदाहुँदै पनि हामी विश्वका एउटा भिखारी भयौँ। दक्षिण एसियाको गरिब नागरिकको रूपमा हामी स्थापित भयौँ। यसको जिम्मेवारी को भन्दा अहिलेको नेपाली काङ्ग्रेस, एमाले, माओवादी र अहिले नव उदयमान भएका पार्टी नै यसका जिम्मेवारी हुन्। त्यसैले हामीले पार्टी, आस्था, सिद्धान्तभन्दा माथि उठेर अब देशको स्वाधीनताको लागि, अखण्डताको लागि, राष्ट्रियताको लागि अब हामीले साधात प्राप्त गर्नु पऱ्यो भने हामी अगाडि बढ्ने बेला आएको छ। अब नित्यले भन्छ सङ्गम भन्छ, सङ्घे शक्ति कलौ युगे भन्छ, युनिटी is the strength भन्छ। आज चाहिँ हामी बौद्ध मार्गी हौँ। हाम्रो देशमा सगरमाथा छ, हाम्रो देशमा भगवान् बुद्ध जन्मेका हुन्। अब भृकुटी सीताको जन्मस्थल हो र चाहिँ के भन्दाखेरि तब माता जानकीको जन्मस्थल हो। आज यो चाहिँ तपोभूमिलाई नर्कभूमि बनाए। त्यसैले अब देशमा राजनैतिक व्यवस्था, यो व्यवस्था नै जनता र राष्ट्रको विकासको लागि अवरोध भयो। यिनले केही किञ्चित मुठीभरका व्यक्तिहरूले चाहिँ के भन्दा आफ्नो रजगज गरेका छन्। हरेक ठाउँमा कर तिरेर देशका भएका कल कारखाना समृद्धिका कुराहरूलाई बेचिरहेका छन्, परलम्पसारवादी भएका छन्। विदेशीको इसारामा देशको चाहिँ अस्मिता र अखण्डतामाथि यिनले खेलवाड गरेका छन्। अब हामी देशमा रहेका, विदेशमा रहेका हाम्रो नेतृत्वहरू, व्यक्तित्वहरू, युवाहरूले अब देशलाई परिवर्तन गर्नको लागि अब आन्दोलनबाट नै अब हामीले के भन्दा यो सत्ता र शक्तिलाई परिवर्तन गर्ने बाहेक विकल्प छैन। रहौँला कहाँ, जाउँला कहाँ, नेपालै नरहे भन्ने अवस्था आएको छ। देश अहिले विसर्जनको मतलब एउटा टोसादमा अगाडि बढिरहेको अवस्था पक्कै पनि हो। त्यसैले अब हामीले चाहिँ के भन्दाखेरि diamond cut diamond, iron cut iron भन्छ के, फलामले फलाम काट्छ, हिराले हिरा काट्छ। त्यसैले आन्दोलनको आँधी बेरीबाट यी सत्ताधारीहरूलाई हामीले परास्त पार्छौँ, लखेट्छौँ। तर रहेको त भन्दा अझै पनि समय छ। किन भन्दाखेरि अब चाहिँ हामीलाई चाहिएको अभिभावक हो, राज संस्था, राजकुलको सम्मान हुनुपर्छ। किन भन्दा जे बीपी कोइरालाले पनि भनेका कुराहरू थिए, मेरो टाउको तल, राजाको टाउको माथि, यो प्रजातन्त्रमा राजाको भूमिका नरहे देश रहँदैन भन्ने कुराहरू पनि आएका छन् भने अहिले किरण वैद्यले पनि राजालाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने अवस्था आएको थियो। त्यतिखेर मदन भण्डारीले यदि राजनीति गर्ने भने राजाले शिरपेच राखेर मैदानमा आउनुपर्छ भनेर च्यालेन्ज दिएकाले पनि राजाको परिस्थिति र देशको चाहिँ एउटा के भन्दा सभ्यता, संस्कृति र पहिचानको हकमा एउटा गौरवान्वित संस्थाको रूपमा रहेको राजा रहे पनि नरहे पनि राजालाई सम्मान गर्नुपर्छ। तर देशका दलालहरू, भ्रष्टाचारी, पुँजीपति, पुँजीवादका दलाल हलालहरूले त्यसलाई बेच्न सक्छन्। त्यसप्रति हामी सदैव खबरदारीसहित अगाडि बढ्नुपर्छ भनेर चाहिँ मदन भण्डारीले पनि स्वीकार गरेको अवस्था विद्यमान थियो भने अहिलेका पार्टीका बुद्धिजीवी व्यक्तित्वहरूले पनि अहिले राज संस्थाको महत्त्व, राजकुलको महत्त्व र इतिहास र गौरवमय एउटा चाहिँ संस्थालाई सम्मान गरेर जानुपर्छ भन्ने कुरामा यत्र तत्र आवाज छरिएको अवस्था छ। हाम्रो चाहना के भन्दाखेरि राजतन्त्र र प्रजातन्त्रको कुरा होइन, राजासहितको प्रजातन्त्र, guided democracy by the king को हिसाबमा एउटा अभिभावकलाई एउटा के भन्दा राष्ट्रपतिको ठाउँमा स्थापित गरेर अगाडि बढ्न किन नसक्ने भन्ने अहिलेको नेतृत्वलाई हाम्रो प्रश्न पनि हो। तपाईँहरूले विचार गर्नुहोस्, तपाईँले चाहिँ आफ्नो कार्यकालमा तपाईँले के के काण्ड गर्नुभएको छ। गिरिबन्धु टी एस्टेट काण्डहरू भए, ललिता निवास काण्ड भए, लाउडा काण्ड भयो, एनसेल काण्ड भयो, 4G काण्ड भयो, टेरामेक्स काण्ड भयो। अब काण्डै काण्डबाट ताण्डव मचाएर आज तपाईँहरूले 5-6 वटा विधेयकहरू जनताको चाहिँ मानको विपरीत, जसको हक उसकै चाहिँ के भन्दा अधिकार भनेर एउटा भूमि विधेयक ल्याउनु भएको छ। आज चाहिँ के भन्दा एउटा प्रतिपक्षको रूपमा रहेको सञ्चार जगतलाई र चाहिँ के भन्दा सामाजिक सञ्जाल नियमन गर्ने खालको परिस्थिति तपाईँले जन्माउनु भएको छ, यो तपाईँका लागि पनि घातक सिद्ध हुन सक्छ। अब सेयर गरेमा, कमेन्ट गरेमा अब 25 लाख, 10 लाख, 15 लाख, 5 लाखदेखि 5 लाख जरिमाना, 15 वर्ष कैद, यस्तो प्रकारको तपाईँले यो प्रजातन्त्रमा तपाईँको निरङ्कुश तन्त्रलाई लागू गरेर जनताका आवाजहरू, जनताका बोलीहरू, मिडियाको चाहिँ के भन्दा चौथो आँखालाई बन्द गर्ने, पट्टी लाउने काम गर्दै हुनुहुन्छ। खबरदार, यो विधेयक कुनै पनि हालतमा पारित हुनु हुँदैन। यसमा चाहिँ के भन्दा प्रजातन्त्रको र जनताको वाक स्वतन्त्रताको चाहिँ के भन्दा एउटा अधिकार निमट्ने काम भएको छ। यसलाई चाहिँ खबरदारी र जवाबदेही भएर फिर्ता गर्नुपर्छ। तपाईँले गर्ने कामहरू जनताको हकमा तपाईँले के गर्नुभयो? हाम्रो प्रश्न, कृषक आज आन्दोलित छन्। आज यति मात्र होइन, कृषकलाई आज त्यो लाहानमा तपाईँको चाहिँ एक हप्ता पहिला हजारौँ किसानहरूले नहरबाट सिँचाइ गर्न पानी नपाएर आन्दोलित भएको अवस्था छ। उखु किसानहरूले मूल्य नपाएको अवस्था छ। अब तपाईँको चाहिँ तरकारी भनौँ उत्पादकहरूले मूल्य नपाएको अवस्था छ। आज 10 रुपियाँमा पाउने तरकारी कमिसन र बिचौलिया दलालहरूको कमिसनको बलमा आज चाहिँ इन्डियाबाट विषादीयुक्त तरकारी चाहिँ 50-100 रुपियाँमा खानुपर्ने अवस्था छ। यत्र तत्र सर्वत्र भ्रष्टाचारको जालो फिजिएको छ। यहाँ न सुशासन छ। आज नेपाल प्रहरीलाई अपाङ्ग बनाइएको छ। आज चाहिँ के भन्दा एउटा सिडिओ साहबले उहाँले अनुगमन सरुवा बढुवा अपराध नियन्त्रणकोमा सिडिओ साहबलाई जिम्मा दिएको अवस्था छ। केन्द्रीय सरकार र चाहिँ के भन्दा प्रदेश सरकारबाट प्रहरीको चाहिँ के भन्दा मान मर्दन भएको छ। प्रहरीको अधिकारलाई कुण्ठित बनाइएको छ। पहिला चाहिँ उसले चाहिँ अध्यागमन हेर्थ्यो, लाइसेन्स हेर्थ्यो, अब तपाईँको चाहिँ के भन्दा अब ब्लुबुक रिन्यू गर्थ्यो, वैदेशिक रोजगार हेर्थ्यो। अनि त्योबाट खसाल्दा खसाल्दै अहिले आएर सिबिआईदेखि लिएर अब तपाईँको चाहिँ के भन्दा अपराध अनुसन्धानदेखि लिएर जाली नोट, हात हतियार यावत कुराहरूमा तपाईँहरूले चाहिँ नेपाल प्रहरीलाई कमजोर बनाएर राजनीतिमा चाहिँ नेपाल प्रहरीलाई गाँस्नको लागि नेपाल प्रहरीलाई कमजोर बनाउनु भएको छ। न तपाईँमा ज्ञान छ, न विवेक छ, न बुद्धि छ, न क्षमता छ, न योग्यता छ, न राजनीतिक अनुभव छ, न सुरक्षात्मक तपाईँको चाहिँ अब ज्ञान छ भने तपाईँहरूले चाहिँ सुरक्षा जस्तो चिजलाई नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान जस्ता संवेदनशील चाहिँ अङ्गहरूलाई एउटा चाहिँ विश्वको मापदण्ड अनुसार अगाडि बढाएर सुरक्षित समृद्धि, एउटा सुरक्षित र चाहिँ एउटा तपाईँको चाहिँ भनौँ एउटा सुरक्षात्मक रणनीति बनाएर अगाडि जानुपर्नेमा आज प्रहरीलाई राजनीति गर्नको लागि तपाईँ निरङ्कुशता लाद्दै हुनुहुन्छ। त्यसैले यस्ता गलत विधेयकले नेपालमा शान्ति, सुरक्षा, अमन चयन कसरी होला, योतर्फ पनि तपाईँहरूले सोच्नुपर्ने आवश्यकता छ। मेरै गोरुको 12 टक्का तपाईँले नसम्झनुहोस्। सत्ता, पावर र शक्ति र त्यो कुर्सी भनेको क्षणिक जीवन। तपाईँलाई जनताले पटक पटक एउटा विजय बनाए, पटक पटक फुलमाला लगाए, पटक पटक तपाईँलाई साष्टाङ्ग दण्डवत गरे, पटक पटक तपाईँलाई के भन्दा विरासत दिए। तर तपाईँहरूले नेपाली जनतालाई के दिनुभयो, कृषकलाई के दिनुभयो, विद्यार्थीलाई के दिनुभयो, शिक्षामा के उन्नति गर्नुभयो, कृषिमा किन वैज्ञानिक क्रान्ति भएन, कल कारखाना तपाईँले बेच्नुभयो, भएका चाहिँ भनौँ समृद्धिका सम्भाव चिजलाई तपाईँले बेचेर कबाडी र शुद्ध ती सामान बेचेर आज देशलाई थला पार्नुभयो। सहकारीमा आज 72 लाख चाहिँ पीडितहरूको चाहिँ पैसा अब तपाईँहरूले अपचलन गर्नुभयो। तिन खम्बे नीति भन्नुभयो, सबै खम्बा ढलिसकेको अवस्था छ। 4000 सरकारीहरूले सहकारीमा चाहिँ 4000 सहकारीमा ठगहरूको चाहिँ कालो धन चाहिँ थुपारिएको छ। एउटा रवि लामिछानेलाई मात्रै तपाईँले घुमाई घुमाई चाहिँ राजनैतिक प्रतिशोधको आधारमा एउटालाई घुमाइरहनु भएको छ। ठिक छ, रविको 10 एउटा दसी प्रमाण र पुष्टिले भनौँ उसलाई दोषी ठहर्छ भन्ने हाम्रो भन्ने केही छैन, तर तपाईँहरूको गतिविधि परिस्थितिले एउटा चाहिँ युवालाई निमट्ने काम गर्नुभएको छ। आज तपाईँले काँचको सिसाको घरमा बसेर तपाईँले सिसाको घरमा ढुङ्गा हान्दै हुनुहुन्छ। तपाईँले सम्झनुहोस्, यो शक्ति र पावरलाई दुरुपयोग नगर्नुहोस्। जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, बहुजन हिताय बहुजन सुखायको रूपमा अगाडि बढ्नुहोस्। यो प्रजातन्त्र हो, निरङ्कुश तन्त्र होइन। प्रजातन्त्रमा प्रतिपक्ष बिनाको प्रजातन्त्रको कुनै आदर्श, मान्यता, मूल्य पनि हुनु हुँदैन। त्यसैले अब हामीले यसै चाहिँ मञ्चबाट देशमा रहेका हरेक तह र तबकाका व्यक्ति र नेतृत्वलाई यो राष्ट्र बचाउनको लागि, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको लागि आज हेरौँ, आज गृहमन्त्रीको गृह जिल्लामा भारतीय चाहिँ के भन्दा सीमा भनौँ सुरक्षा बलले हाम्रो भूभाग अतिक्रमण गर्दा एक शब्द बोल्दैन। राष्ट्रिय भनौँ तपाईँको चाहिँ के भन्दा लिपुलेख लिम्पियाधुराबाट चाहिँ के भन्दा तपाईँको चाहिँ कैलाश सरोवरमा बाटो बनाएर चाहिँ चलाउँदा देशको सरकार मौन हुन्छ। त्यो हुनाले तपाईँ भारतमुखी, अमेरिकामुखी, चिनमुखी र युरोपियन मुखी भएर राष्ट्र र मातृभूमिको चाहिँ अपमान नगर्नुहोस्। यसले तपाईँले यसले ठुलो सजाय प्राप्त हुने नै छ। र अर्को कुरो के छ भन्दा देशमा कहाँ छैन भ्रष्टाचार, यत्र तत्र सर्वत्र भ्रष्टाचारको जालोले बेरिएको छ। कमिसन बिना काम हुँदैन। आज हेर्ने भने एउटा देशको वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्म कोही पनि चोखो छैन। तपाईँले आत्मसमीक्षा गर्नुहोस्, तपाईँमा भित्र रहेको भगवान्लाई सोध्नुहोस्, हामीले देशको लागि कति घात गऱ्यौँ, मातृभूमिलाई कतिले हामीले घात गऱ्यौँ, जनतामाथि कसरी हामीले चाहिँ लालीपप खुवाएर विभिन्न खालका भ्रम जाल फैलाएर जनतालाई हामीले ठग्यौँ। त्यसैले अब चाहिँ अब यो सच्चिएर अब हिस्ट्री सो the future भन्छ, इतिहासको समीक्षा गरेर वर्तमानलाई चाहिँ के भन्दा इतिहासलाई हेरेर वर्तमानको समीक्षा गरेर राष्ट्र निर्माणको कार्यमा संविधान संशोधन गरेर आज चाहिँ के भन्दा राज संस्था र राजकुललाई सम्मानित तरिकाले अधिकारविहीन बनाएर राख्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। राष्ट्रपतिको ठाउँमा राजालाई राखेर राष्ट्रिय सम्मानसहित अगाडि बढ्न अहिले मुलुक, जनता र माटोले तपाईँहरूलाई दिएको सन्देश हो। तपाईँले सत्ता पावरको दम्बमा अगाडि बढ्नु हो भने तपाईँको सर्वनाश सुरक्षित छ। भोलि बिहान चाहिँ के त भन्दा अब अपमानित भएर बहिर्गमन हुने वा सम्मानित भएर यो देशबाट बिदा हुने भन्ने खालको चाहिँ आत्मसमीक्षासहित तपाईँले विश्लेषण गर्नुपर्ने बेला आएको छ। अब जनता जागरुक भएका छन्। हामी जनता पनि के छ भन्दा दोषी छौँ, नेतालाई मात्रै दोष दिएर हुँदैन। ती भ्रष्ट पटक पटक विभिन्न अपराधमा विभिन्न काण्डमा ताण्डव मचाएर हामीले एक चुक्टा मासुमा आज हामीले स्वाभिमान बेचिरहेका छौँ। त्यसैले यसमा हामी जनता पनि दोषी छौँ, हामी पनि सच्चिनु जरुरी छ। त्यसैले अब देशको लागि एकपटक मर्नै परे पनि देश प्रदेशको लागि मरौँ, एकपटक चाहिँ सादात हुनु परे पनि छाती फुलाएर सादात प्राप्त गरौँ, त्यही नै हामी जन्मेको सार्थक हुनेछ। त्यसैले अब सम्पूर्ण देशमा रहेका विभिन्न तह र तबकाका यो चाहिँ अभियान भनेको साझा अभियान हो, या कुनै व्यक्ति विशेष पार्टी विशेषको होइन। यो साझा अभियान राष्ट्र र मातृभूमिलाई बचाउने, हाम्रो चाहिँ के भन्दा देशको चाहिँ के भन्दा गुमेको शान मान प्रतिष्ठा इज्जतलाई बरकरार राख्ने, यो देशलाई सुरक्षित तुल्याउने विश्वमा नेपालमा एउटा के त भन्दा हिन्दू राष्ट्र छ। हिन्दू राष्ट्र भनेको एउटा आस्था हो, हिन्दू राष्ट्र भनेको विश्वको एउटा पहिचान हो। देशमा राजा छ भनेर चाहिँ के भन्दा गर्वका साथ छाती फुलाएर विश्वमा हामी चाहिँ एउटा चाहिँ भ्रमण गर्न सक्ने क्षमताको विकास गरौँ। हामीमा भएको प्राकृतिक सम्पदा जल भण्डारलाई सुनिश्चित तरिकाले अगाडि बढाउँ। जनता नै निर्णायक शक्ति हुन्। जनताको अदालतको सामुन्ने विश्वको कुनै पनि अदालतले काम गर्दैन। त्यसैले तपाईँले आफ्नो शक्ति, दम्य, साहस र पावरलाई जनताको हितार्थ अगाडि बढ्नुहोस्। तर यो पावर भनेको क्षणिक हो। एक दिन तपाईँहरूले हामीले भनेका यी चाहिँ सुझावहरूलाई अवलम्बन गर्नु भएन भने तपाईँको जीवन भनेको 1 2 3 काल कोठरीमा हो। तपाईँले जति कमाउनुहोस् त्यो सबै हामीले सम्पत्ति राष्ट्रियकरण गर्ने हाम्रो अभियान पनि हो, देशलाई बचाउने हाम्रो अभियान हो। यो अभियान साझा नेपालीको आफ्नै अभियान हो, यो कुनै व्यक्ति विशेषको होइन। 3 करोड नेपालीको चाहिँ यो अभियान हो। राष्ट्र बचाउने अभियानमा एउटा आहुतिसहित, प्रणसहित, प्रतिबद्धतासहित, सङ्कल्पसहित अगाडि बढेर तपाईँ हामी मिलेर देशलाई एउटा सुन्दर विशाल र चाहिँ के भन्दा युगान्तकारी परिवर्तन एउटा विश्वमा एउटा विकसित र समृद्धशील राष्ट्रको रूपमा रूपान्तरण गर्नको लागि एकपटक हामी यो देशलाई बचाउन अगाडि बढ्नुपर्छ। यही नै हाम्रो प्रतिबद्धता हो। देशभन्दा ठुलो न व्यक्ति हुन्छ, न पार्टी हुन्छ, न आस्था हुन्छ, न सिद्धान्त हुन्छ, न विचार हुन्छ, केही पनि हुँदैन। देश भनेको मातृभूमि हो। मातृभूमिको रक्षार्थ एकपटक ज्यानै दिन परे पनि हामी ज्यान दिन तयार छौँ। र यस्तो चाहिँ जनतालाई निमट्ने खालका, जनतालाई बेवकुफ बनाउने खालका भनौँ यस्ता विधेयकहरू, ऐनहरू ल्याएर सत्ता लम्बाउने खेलको चाहिँ सङ्केत गर्छ भने यो सरकारको पतन यो चाहिँ के भन्दा बङ्गलादेश भन्दा पनि 50 गुणा बढ्ता भयावह हुन्छ। त्यसैले यसलाई मनन गर्नुहोस्, विचार गर्नुहोस्, देशको लागि केही गरेर मर्नुहोस् र सारा विश्व र देशमा रहेका सबै नागरिकहरू एक भएर हामी अगाडि बढौँ। बुद्ध सङ्घम शरणम गच्छामि।
यो मुलुकमा श्री 5 बडा महाराज पृथ्वीनारायण शाह सरकारले बनाएको मुलुकमा बाघको छालामाथि स्यालको रजाइ भएको अवस्था छ भनेको नेपाली ढाका टोपी लगाएका, नेपाली राष्ट्रिय पोसाक लगाएका, भर्सक यो दुईटै राष्ट्रिय झन्डा अनि ढाका टोपी अनि राष्ट्रिय पोसाक नै परिवर्तन गर्नुपर्छ भन्नेहरू बाघको छाला ओढेका स्यालहरूले जुन मुलुकलाई जुन हविगतमा पुर्याइरहेछन् त्यो हविगतका विरुद्धमा हामी नेपालीहरू एकजुट हुनु जरुरी छ। पार्टी विशेषको झन्डा होइन, अब राष्ट्रिय झन्डा बोकेर अगाडि बढ्न जरुरी छ। फेरि मुलुकलाई जोगाउनको लागि हिजो जसरी गुरु गोरक्षनाथको झन्डा लिएर 12,000 घर कुर्याएका गोर्खालीहरूले नेपाल भन्ने जुन मुलुक बनाए, त्यही भित्र हामी फेरि नपुगी धरै छैन, सुखै छैन। तत्कालीन समयमा श्री 5 बडा महाराज पृथ्वीनारायण शाह सरकारले अथवा हाम्रा हिजोका अग्रजहरूले अङ्ग्रेज जुन तोप बोकेर आएको अङ्ग्रेजसँग तरबारले लडेर जुन मुलुकलाई जोगाउने काम गरे र र अङ्ग्रेजहरूले तिमीहरू हारिसक्यौ अब सम्झौता गरौँ भन्दाखेरि म सिनो खानी स्यालको छाउरो होइन, म डमरू सिंहको बच्चा डमरू भन्ने गरी जुन प्रत्युत्तर दिन्थे, त्यसरी नै हामीले प्रत्युत्तर दिन सक्ने बन्न पर्यो। हिजो युएसएडका पैसा अनि म्लेच्छहरूका पैसा, मुगलहरूका पैसा लिएर आएर, जर्ज सोरसका पैसा लिएर आएर, तपाईँको युएनका नाममा म्लेच्छहरूका पैसा लिएर आएर जुन हाम्रो धर्म संस्कार संस्कृति र इतिहास जुन मास्ने काम गरियो, त्यो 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 धर्म संस्कार संस्कृति इतिहासमा हामीले गर्व गर्न पर्ने ठाउँमा हामीले जुन मास्ने काम गर्यो, त्यसले गर्दा आज हामी यो दुरावस्थामा पुगेका छौँ। आज एउटा जमडल्ल श्रीमतीले विवाह भएको 2 महिना पनि नहुँदै जब ऊ जमडल्ल श्रीमती जब वैवाहिक सम्बन्ध पछाडि अथवा शारीरिक सम्बन्ध पछाडि जब उनी बाहिर सर्न छोड्छिन्, त्यस पछाडि त्यो भोलि जन्मिने 9 महिना पछाडि जन्मिने बच्चाको भविष्य सुनिश्चित गर्नका निम्ति, उसको स्वास्थ्य शिक्षा आदि इत्यादि सुनिश्चित गर्नका निम्ति जुन आफ्नो श्रीमानलाई अग्नि साक्षी राखेर वेदको मन्त्रोच्चारण गरेर सात फेरो लगाएर 7 जुनीसम्म छोड्दिन भनेको श्रीमानलाई आफैले धकेलेर मुगलहरूको राज्यमा, म्लेच्छहरूको राज्यमा जबरजस्ती पठाउनु पर्ने जुन परिस्थिति र परिवेश सिर्जना गरिरहेको छ, यसको विरुद्धमा फेरि हामी वीर गोर्खाली बन्न पर्ने जरुरी छ। जसरी हिजो संसारको कुनै पनि सेनासँग, संसारको कुनै पनि सैनिकसँग म मेरो सैनिकहरू लडाउन तयार छु, तर गोर्खाली सैनिकहरूको नाम सुन्न साथ मेरो मुटु काँप्छ भन्ने साम्राज्यवाद फैलाउन हिँडेको साम्राज्यवादी हिटलर तर्सिन्थ्यो, त्यसरी नै फेरि हामी सम्पूर्ण नेपालीहरू फेरि वीर गोर्खाली भएर फेरि हिटलरहरूलाई तर्साउनु पर्ने अथवा हिटलरहरूलाई खेद्न पर्ने, हिटलरका दलालहरूलाई लखट्न पर्ने, नानापानी किल्लामा नेपाली भएर पनि 6 महिनाको बच्चा पिठ्युमा बोकेर बलभद्र कुँवरसँग सँगै लडेका आमाहरूका विरुद्धमा मूलबाट आएको पानी मूलको मुहान बताइदिने जुन नेपाली दलालहरू थिए, त्यो दलालहरूलाई कारवाही गर्नुपर्ने अहिले अवस्था सिर्जना भएको छ। र त्यसको लागि के हुन पर्यो भन्दा अघिल्लो वक्ताहरूले जे जे भन्नुभयो त्यसरी चाहिँ लडाइँ हुँदैन। किनभने हामी कोही न कोही प्रत्यक्ष परोक्ष रूपमा हामी सबै बिटुलो भइसकेका छौँ, जुठो छौँ। कोही काङ्ग्रेस भएर जुठो बन्यौँ, कोही एमाले भएर, कम्युनिस्ट भएर, कोही रासोपा भएर, कोही तपाईँको मधेसवादी भएर, कोही तपाईँको स्वतन्त्रका नाममा पनि फेरि झोलै बोकेर, जस्तो मैले अस्ति कता कता त्यो हर्क साम्पाङको उसमा फेसबुक वालमा देखिरहेको थिएँ, विदेशीहरूले बुझ्छन् हरियो के हो, श्रमदान के हो भनेर ढुङ्गा बोकेका छन् भनेर जुन हालेको त्यो तस्बिर, आज त्यो तस्बिर चाहिँ हाम्रो धर्म संस्कार संस्कृति र इतिहास मेटाउनका लागि आएका रहेछन् भन्ने कुरा आज तपाईँहरूकै मिडिया मार्फत हामीले थाहा पाउनु पर्यो। योभन्दा विडम्बनाको कुरा के हुनसक्छ? जसलाई राष्ट्रिय कलाकारका रूपमा हामीले मान्थ्यौँ, जो आम संचारको एकदमै त्यो ध्रुवतारा हो भनेर मान्थ्यौँ, दिलभूषण पाठक जस्ता, म जोडी जस्ताहरू नेपालीहरू हाम्रो नेपाली धर्म संस्कार संस्कृति र इतिहासका विरुद्धमा रहेछन्। हामीले त्यो कुरा बुझ्नै सकेनौँ। हिजो मैले धेरै अगाडि भन्ने गरेको थिएँ, म जोडी भनेको र कान्तिपुर पत्रिका भनेको अर्को आठौँ र आठौँ होइन नौ र दसौँ दल हो भनेर भनेको थिएँ मैले। कसैले पत्याउन मान्दैन थियो, तर आज त्यो कुरा क्लियर भएर आएको छ। आखिरीमा शीतको आयु भनेको घाम नलागुन्जेलसम्म हो र हत्केलाल छेकेर चाहिँ सूर्यको प्रकाश कुनै पनि हालतमा छेक्न सकिन्न। त्यसो हुँदा हिजो जस्तो अहिले बालकृष्ण दाईले भनेर जानुभयो, योभन्दा अगाडि डेस साहबले भन्नुभयो, यसरी चाहिँ आन्दोलन होइन, क्रान्ति गर्ने होइन, सङ्क्रान्ति गर्ने हो। सङ्क्रान्ति गर्नलाई फेरि जुठो मान्छे हामी सबै प्रत्यक्ष परोक्ष रूपमा जुठो छौँ। जस्तो मै आफै पनि म गुल्मीको मान्छे हुँ, मेरो बुवा कम्युनिस्ट हो, म जन्मिँदै जुठो छु, कम्युनिस्ट हुनै हुँदैन थियो। हाम्रो वैदिक सनातन पद्धतिमा जतिको राम्रो व्यवस्था कहीँ पनि छैन। जन्मना जायते शूद्र कर्मणा द्विज उच्चते भन्ने मूल मर्मसहित हामी पहिलो पाइला लाग्छौँ। त्यो पहिलो पाइला भनेको कोही पनि जन्मका आधारमा जातीय छुवाछुत हुन हुँदैन अथवा जातीय विभेद हुन हुँदैन भनेर हाम्रो धर्मले नै भनेको छ, वैदिक सनातन पद्धतिले नै भनेको छ। र त्यसपछि हामी मध्य बिन्दुमा जान्छौँ। पहिलो पाइलाबाट हामी मध्य बिन्दुमा जाँदा हाम्रो त्यो मध्य बिन्दुमा के हुन्छ भन्नुहुन्छ भने समाजवादको कुरा आउँछ। भनेको जसरी कम्युनिस्टहरूले सर्वहारा वर्गको नेतृत्व गर्दै समाजवादमा गएर अनि तपाईँको सर्वहारा वर्गको नेतृत्व गरेर हामी साम्यवादमा पुग्नुपर्छ भने जस्तै सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया, सबै सुखी रहन्, सबै खुसी रहन्, सबै हाँस्न पायोस्, सबै बाँच्न पायोस्, एकले अर्कालाई सहयोग गरौँ भन्ने कुरा जतिको राम्रो समाजवाद कहाँनिर हुनसक्छ? र त्यस पछाडि हामी अन्तिम बिन्दु हाम्रो गन्तव्य, कथित कम्युनिस्टहरूले भन्ने गर्छन् नि साम्यवाद कुरा, वसुधैव कुटुम्बकम भन्ने कुरा, त्योभन्दा ठुलो साम्यवाद के हुन सक्छ? भनेको हाम्रो यस संसारमा जति पनि जीवजन्तु वनस्पति जोसँग प्राण छ, त्यो प्राण हुने सबैको उत्तिकै बाँच्ने अधिकार छ, उत्तिकै रमाइलो गर्ने अधिकार छ, उत्तिकै हाँस्ने अधिकार छ, उत्तिकै नाच्ने अधिकार छ, उत्तिकै रुने अधिकार छ भन्ने त्यत्रो वैदिक सनातन पद्धतिभित्रको मुलुकलाई आज म्लेच्छहरूको दलाल बनेर मुलुक आज हरियो वन, नेपालको धन भएको ठाउँ हरियो वन हुँदाहुँदै पनि युवाहरू पलायन भएर आज गाउँदेखि सहरसम्म अहिले मरुभूमि बन्न लागिसक्यो। आज पेटीमा बसेर वयस्क छोरो जसको आधारमा, जसको हातमा हात समातेर लौरो होइन, त्यो सहारा छोरो खोज्ने बाबुआमाको आज सहारा खोजिदिएर सामाजिक सुरक्षा भत्ताका नाममा 4000 रुपियाँ बाँडेर जमडल्ल बुहारीलाई संस्कार संस्कृति भुल्ने बनाएर अनि वैदेशिक रोजगारीका नाममा जसले वैदिक शिक्षा प्रदान गर्न पर्दथ्यो, जसलाई हामीले ब्राह्मण भन्ने गर्दथ्यौँ, त्यो ब्राह्मणको छोरो आज कोरिया गएर सुजु खाएर आउँछ। आज जसले हामीले राष्ट्रिय माताका रूपमा हिजो जनावर भनिन्थ्यो, जनावर होइन माता हुन् गाई, जसले हामीलाई छोरा जन्माइदिएर छोरी जन्माइदिएर गोबरदेखि जोत्ने, हलो जोत्नका लागि, हाम्रो कृषि उत्पादन गर्नका लागि हामीलाई सहयोग गरिन्, आज त्यसको मासु खाएर आएकोलाई पनि आज हामीले फेरि छोरो बन्नुपर्ने, फेरि दाजुभाइ बन्नुपर्ने कारण के हो भने त्यो धर्म संस्कार संस्कृतिमाथि अथवा प्रचण्ड पथ हो, यसको सम्पूर्ण श्रेय यस प्रचण्ड पथलाई नै जान्छ। किनभने हिजो उनले आफ्नो बाउ मर्दा छालाको जुत्ता लाएर गएर लालसलाम भने बाउलाई, हाम्रो संस्कार संस्कृतिमाथिको खतरनाक धावा हो यो, हैन? र अनि आफ्नो छोरो मर्दा पशुपति आर्यघाटमा गुवा गुवा रोए, हैन? त्यो के हो त भन्दाखेरि अघि हाम्रो बालकृष्ण दाईले भने जस्तो भ्रष्टाचार भनेको पैसा मात्रै खानु होइन, भ्रष्टाचार भनेको संस्कार संस्कृति इतिहास मेटिनु सबैभन्दा ठुलो भ्रष्टाचार हो। आज जेठाजु भन्न पर्ने बुहारीले आज दाई भनेर उसको भाइसँग सँगै संसर्ग गरेर छोरो पाउने दृष्टि छ, त्यो हुनै सक्दैन। किनभने खै सीमारेखा, आज ससुरा सासू भन्न पर्ने ठाउँमा आमा बा भनेर फेरि उसको छोरासँग संसर्ग गर्न मिल्छ? हाम्रो संस्कार संस्कृतिले दिन्छ? त्यसैले गर्दा मामा भान्जा भान्जी फुपू जे जे कुराहरू सम्बोधन छन् यसका फरक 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 अर्थ छन् र त्यसको सीमारेखाहरू छन्। हो, त्यस्तै सीमारेखा अन्तर्गतको सबैभन्दा मेजर कुरा जसरी संसारभरिको शिरको रूपमा जुन सगरमाथा छ, नेपालीहरूको शिर भनेको शिरपेचो र शिरपेच पहिरिने मान्छे एकजना मान्छे मात्रै छ जो बिटुलो छैन, त्यो श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार हो। र ऊ हिजो मत्स्यकुर्मो व्यास नृसिंहो वामस्ता रामो रामस्य कृष्ण बुद्ध कल्की तथैव च भनेर जुन 10वटा अवतार छन् वैदिक सनातन पद्धतिभित्र भगवानहरूको, त्यो मध्येको तत्कालीन समयको राम र तत्कालीन समयको भगवान गौतम बुद्ध युवराजहरू, ती दुईजना युवराजले प्रजाका निम्ति जुन आफ्नो सुख शैल, जुन दरबारिया, जुन 84 व्यञ्जनका खानेकुरा लगाउने कुरा, यी सबै कुराहरू त्यागेर जनताका निम्ति राम युवराजले चाहिँ जनताको कुरा नमानेर नीतिका कुरा मानेर जङ्गल पसे। त्यसरी नै श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार नीतिको कुरा होइन, जनताको कुरा मानिबक्सेर जङ्गल बास बसिबक्सा छ, अहिले पनि नेपाल छोडिबक्सा छैन। यदि यतिकै कुराहरू जसले पार्टी खोलेर आफूले आफूलाई नेता भन्छन्, जसले अभिनय गरेर अभिनेताको रूपमा काम गरिरहेछन्, कहिले हिजो मदन भण्डारीको हत्या काङ्ग्रेसीहरूले गर्यो भन्ने एमाले जुन नेतृत्व छ अथवा अभिनेताहरू छन्, र हिजो काङ्ग्रेसले राजाहरू धर्म मान्छ, कम्युनिस्टले राजाहरू धर्म मान्दैन भनेर जुन हामीलाई काङ्ग्रेस बनाइयो, ती अभिनेताहरू छन् जुन अहिले एकै ठाउँ बसेका छन्। कहिले शेरबहादुर देउवाले प्रचण्डलाई भोट माग्छन्, कहिले केपी ओलीले प्रचण्डलाई भोट माग्छन्, कहिले प्रचण्ड र शेरबहादुर देउवाले केपी ओलीलाई भोट माग्छन्, अथवा सबैतिर एक खालको उभयचर व्यवस्था छ। यो जुन भनेको मतलब जलचर, थलचर, उभयचर भन्नाले जहाँ पनि बस्न सक्ने को अर्थ हो। यो जुन कथित संविधान छ, सम प्लस विधान, समको अर्थ बराबर हो, विधानको अर्थ हो नियम। त्यो समय विधान छ, त्यो विधान समविधान होइन, यो फरक फरक विधान हो, हैन। एउटै सहकारीको रकम अपचलन गरेको मान्छे, त्यो मान्छे चाहिँ तुरुन्तै बिहान समातेर बेलुका छुट्छ, हैन। त्यत्तिकै अपराध गरेको एउटा मान्छे चाहिँ 75वटै जिल्ला घुमाइँदैछ। अपराध त अपराध नै गर्नुपर्छ यो व्यवस्थाभित्र अथवा यो संविधानभित्र, अथवा संविधान होइन कि यो फरक विधानभित्र अपराधी नै बन्ने हो। तपाईँ पनि अपराधी बन्ने हो, म पनि अपराधी बन्ने हो, सबै अपराधी बन्ने हो। अपराधी बनाउनका निम्ति यो व्यवस्था ल्याइएको किन भने तत्कालीन समयमा श्री 5 बडामाडा पृथ्वीनारायण शाह सरकारले जब मुलुक एकीकरण गरिसकेपछि पछाडि जुन हाम्रो जुन सीमारेखामा चाहिँ अतिक्रमण गर्न खोज्नेहरूलाई चाहिँ बैरी भनेर हुकुम भएको छ र हाम्रो धर्म संस्कार संस्कृतिमाथि धावा बोल्ने अथवा हाम्रो त्यो अतिक्रमण गर्न खोज्नेहरूलाई चाहिँ त्यसलाई चाहिँ फिरिङ्गी भनेर हुकुम भएको छ। हो, त्यही फिरिङ्गी अन्तर्गतका दुईजना मल्लकालीन समयमा क्यापिचिनो र अर्को एकजना चाइनाबाट लखेटेर आएको पादरीलाई श्री 5 बडामादा धिराज सरकारले लखटी बक्सेको तत्कालीन समयमा हो। र त्यसैको बदला मुगलहरूले के अरे मिलेक्चेहरूले अथवा फिरिङ्गीहरूले हाम्रै नेपाली दाजुभाइहरू जसलाई होली वाइन खुवाएर हामीमाथि प्रयोग गरिरहेको छ, त्यसो त उनीहरूका विरुद्धमा हामी लडाइँ लड्ने हो जुन फिरिङ्गी हुन्, होइन। होइन भने नेपालीहरूलाई चाहिँ हामीले यदि राजा बोकेर हिँड्ने हो, राजालाई साझा बनाउने हो, फेरि मुलुकलाई सुरेन्द्र प्रताप सूर्य प्रताप शाहले जस्तै हिजो पृथ्वीनारायण शाहसँग अंश मागेर फेरि टुक्राउनु खोजे जस्तै नगर्ने हो, सिङ्गो नेपालै खोजेको हो भने अब हामीले कसैलाई गाली गर्ने होइन। मदन भण्डारीले बनाएको दस्तावेज जनताको बहुदलीय जनवाद पनि राजा वीरेन्द्रको निर्देशनमा बनेको हो र विश्वेश्वर प्रसाद कोइरालाले बनाएको पछिल्लो जुन मेलमिलापको नीति छ त्यो राजा महेन्द्रको निर्देशनमा बनेको हो। त्यसो हुँदा यहाँ कसैले कसैलाई गाली गर्न जरुरी छैन, एउटा मात्रै गाली गर्न जरुरी छ। प्रचण्ड पथसँग हाम्रो कहिले पनि मेल हुन सक्दैन, त्यसका विरुद्धमा हामी लड्न जरुरी छ। किन भने त्यही जनयुद्धका नाममा, क्रान्तिका नाममा मन्दिर फुटाउने, गौमाता काट्ने, कागको छोरो रेटेर आमालाई त्यहाँ पानी पिलाइस् भने मारिदिन्छु भन्ने, बाउलाई पानी पिलाइदिन्छु भने मारिदिन्छु भन्ने, छोराछोरीको अगाडि बाउआमा मार्ने, विद्यार्थीको अगाडि गुरु मार्ने र गुरुको अगाडि विद्यार्थी मार्ने प्रचण्ड पथसँग चाहिँ हाम्रो कहिले पनि मेल हुन सक्दैन। नभए हामी सबैसँग मिलेर जानुपर्छ। यदि प्रचण्ड नबनेर पुष्पकमल दाहाल बन्यो भने फेरि सहकार्य हुन सक्छ। त्यसैले गर्दा यो संविधान होइन, यो संविधान भनेको यो निलो कभरले छोपिएको बाइबल हो। यो बाइबल च्यात्न जरुरी छ। बाइबल च्यात्नका निम्ति काङ्ग्रेस, कम्युनिस्ट, रासोपा अथवा स्वतन्त्र बनेर होइन, पहिला वीर गोर्खाली बनेर अनि त्यसपछि च्यातेपछि फेरि नेपाली बन्ने हो। त्यस्तै अब यहाँहरूलाई जाँदा जाँदै मैले अर्को के निवेदन गर्न चाहन्छु भने डेमोक्रेसी र प्रजातन्त्र फरक चिज हो। अब हामीले डेमोक्रेसीलाई बाई बाई, प्रजातन्त्रलाई हाई हाई गर्नुपर्छ। डेमोक्रेसी भनेको के हो भन्दाखेरि तपाईँको 51%ले 49% माथि थिचोमिचो गर्नु चाहिँ डेमोक्रेसी हो र लोकतन्त्र भनेको चाहिँ 1%ले 99% माथि थिचोमिचो गर्नु चाहिँ लोकतन्त्र हो। यो दुईटैलाई हटाएर प्रजातन्त्र पुनर्स्थापना गर्नका लागि के गर्ने भन्दा तत्कालीन समयमा 2007 सालमा राणा, काङ्ग्रेस र दरबार भनेको यति तिनटामै थियो नि त सम्पूर्ण नेपाल हो। त्यो तिनवटै चिजलाई एकै ठाउँ ल्याए जस्तै अब अहिलेसम्म 2007 सालदेखि पछाडि जुन 47 सालदेखि 62-63 सालसम्मै अहिलेसम्म अहिले पनि एउटा उसलाई दुई तिहाई बहुमतले थिचोमिचो गरिरहेछ। त्यसो त अब दुई तिहाईको आडम्बरमा, दुई तिहाईको घमण्डमा अब राज्य व्यवस्था चल्दैन। सर्वस्वीकार्य अब समुच्च रूपमा काङ्ग्रेस कम्युनिस्ट बनेर होइन, सबैलाई मान्य हुने गरी, सबै हामी नेपाली बन्न पाउने गरी, राजा राजाको ठाउँमा, जनता जनताको ठाउँमा, विकास विकासको ठाउँमा, मन्दिर मन्दिरको ठाउँमा हुने गरी देश अब अगाडि बढाउनका निम्ति एउटा मान्छे मात्रै छ जो जुठो छैन, चोखो छ। विदेशीको अगाडि पनि कुनै दिन बरु शिरपेच छोडेर हिँड्यो, कुनै दिन शिर झुकाएन, त्यो मान्छे भनेको राजा ज्ञानेन्द्र हो। हामी त्यहाँसम्म पुग्नुपर्छ। र राजा ज्ञानेन्द्र भनेको वीर गोर्खाका श्रीपाँच बडामहाराज पृथ्वीनारायण शाह सरकारको अर्को एउटा सन्तान हुन्, गुरु गोरक्षनाथको एउटा अंश हुन्। त्यसले मात्रै वैदिक सनातन पद्धति, इतिहास, संस्कार, संस्कृति सम्पूर्ण कुराको संरक्षण गर्न सक्छ र सम्पूर्ण नेपालीको नेतृत्व गर्न सक्छ। त्यसैले गर्दा श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई जहाँ जहाँ पुगिबक्सिन्छ, हिजो श्रीपाँच बडामहाराज धीराज पृथ्वीनारायण शाह सरकार जसरी घनघस्याको उकालो काटेर बुढी आमाकोमा गएर भुटेको मकै खाए, राजा महेन्द्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घुम्दै गर्दा रुक्माङ्गद कटुवाल जस्ता मान्छेहरूलाई लिएर आए, हुन त झुकिए त्यहाँ, अब नझुकिने गरी श्रीपाँच महाराज धीराज सरकारलाई हामीले आफ्नो ठाउँबाट कति सकिन्छ दिलो ज्यान दिएर मन वचन कर्मले साथ दियौँ भने फेरि नेपाली भइन्छ, नेपाल रहन्छ। होइन भने बाबुआमाले छोराछोरी, छोराछोरीले बाबुआमा, अनि त्यसपछि श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान बेचेर मुलुक चलाइराख्न सकिन्न। मुलुक पनि सकिन्छ, हामी पनि सकिन्छौँ। र त्यसका निम्ति एउटा कुरा के गर्न जरुरी छ भने सामान्य कुरा गरे हुन्छ, एउटा सामान्य विद्रोह गरे हुन्छ। त्यो सामान्य विद्रोह भनेको के हो भने 4000 रुपियाँ दिएर जुन सामाजिक सुरक्षा भत्ताका नाममा जुन असामाजिक के अरे सामाजिक असुरक्षा निम्ताइया छ, ती हजुरबा हजुरआमा बा आमाले 4000 भत्ता होइन, अब मलाई मेरो छोरा, मेरो नाति, मेरो छोरी, मेरो बुहारी चाहियो भनेर त्यो 4000 भत्ता लिनबाट बहिष्कार गर्नु पर्यो, त्यो विद्रोह गर्नु पर्यो। र विदेशमा रहनेहरू जो जो हुनुहुन्छ तपाईँहरू, अब तपाईँहरूले कहिले समुद्रमा खेलेको, कहिले पार्कमा गएर खेलेको, कहिले सडकमा बाइक कुदाउँदै गरेको, गाडी कुदाउँदै गरेको फोटो हालेर होइन, अब तपाईँले 3D काम गर्नुहुन्छ नि, जुन डर्टी, डेन्जर होइन, अनि त्यसपछि आएर डार्क, जुन तीनवटा काम गर्नुहुन्छ, अँध्यारोमा काम गर्नुहुन्छ, फोहोरो काम गर्न गराउँछन् तपाईँहरूलाई, ती फोटाहरू तपाईँ रोएको कुराहरू हाल्नुहोस्, हाँसेको कुराहरू, गीतमा गीत नाचेको कुराहरू होइन। अब तपाईँहरूले वास्तविक त्यो कुरा देखाइदिनु भयो भने यहाँ बसेका हाम्रा छोराछोरी, अब अबका यी यहाँ बसिरहेका युवाहरू चाहिँ त्यहाँ नआउने वातावरण बनाइदिनुहोस्। किनभने तपाईँहरूले त्यो सबै कुरा लुकाइदिनु भयो, तपाईँहरूले त्यसरी पनि तपाईँहरूले यी मेलेक्सेहरूलाई सहयोग गर्नुभएको छ, मेलेक्सेका दलालहरूलाई सहयोग गर्नुभएको छ। त्यसले गर्दा तपाईँहरूले गरिदिनु पर्ने यति मात्रै, बाउआमा र हजुरबा हजुरआमाले त्यो 4000 नलिएर विद्रोह गर्ने, हाम्रो छोराछोरी हाम्रो छोरा बुहारी यहाँ चाहियो भन्ने, र विदेशमा गएका मान्छेहरूले विदेश नआऊ यस्तो छ स्थिति भनेर देखाइदिने, र जो हामी यहाँ छौँ अनि त्यसपछि सङ्क्रान्ति भइहाल्यो, त्यसपछि हामी वीर गोर्खाली बनिहाल्यौँ। वीर गोर्खाली बनेपछि यो निलो कपालले छोपेको यो कथित संविधान रूपी बाइबल चेतिहाल्न सक्छौँ। अनि यो कथित संविधान रूपी बाइबल चेतेपछि अनि त्यो धर्म संस्पनार्थाय भने जस्तै उही तपाईँको पञ्चायतले भनेको थियो नि, पञ्चायत अचम्मको वैदिक पद्धतिको एउटा व्यवस्था थियो। तपाईँको पृथ्वी, जल, तेज, वायु, आकाश, यो पाँचवटा तत्त्वलाई आधार मानेर पञ्चायत दर्शन बनाइएको थियो र संसारभरिकै संसारै यही हो भनेर नेपाललाई हिमाल, पहाड, तराई तीन लोक र अनि 14 अञ्चल 14 भुवनमा बाँडेर मुलुक बनाएर त्यसपछि लास्टमा के ल्याएको थियो भने पञ्चायतले शोषण रहित समाजको परिकल्पना भने जस्तै वेदव्यासले पनि त्यति धेरै पुराणहरू लेखेपछि लास्टमा त्यसको कन्क्लुजन अथवा त्यसको सारांश, त्यसको निचोड के थियो भन्दा परोपकाराय पुण्याय पापाय परपीडनम भन्ने थियो। त्यस्तै हाम्रो अब कन्क्लुजन भनेको हामी वीर गोर्खाली बन्ने हो र वीर गोर्खाली बन्दा श्रीपाँच बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारले जसरी 12,000 घर कुरियाका मान्छेलाई लिएर हिँडेर आज नेपाल, सिङ्गो नेपाल दिइबक्स्यो र त्यही गर्ने क्रममा श्रीपाँच बडा महाराज धीराज सरकारबाट उद्गार भएको जुन भनाइ छ, जाई कटक नगर्नु झिकी कटक नछोड्नु भन्ने गरी अब हामी अगाडि बढ्नुको विकल्प छैन। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। जय देश, जय नरेश, जय वीर गोर्खाली।
पत्रकार मित्रहरू, पहिलो यो वीर गोर्खाली मिडिया जसले राष्ट्रवादीको आवाज जनता समक्ष पुर्याउने प्रणसहित यो स्थापना गर्नुभयो, उहाँका लागि पहिले बधाई दिन चाहन्छु। धेरैवटा मिडिया कि काङ्ग्रेसका कि कम्युनिस्टका, हामी पनि गएर त्यहीँ बोलिदिनु पर्थ्यो, तर एउटा कमसेकम आज राष्ट्रवादीको पनि आवाज जाने एउटा जुन यो मिडिया वीर गोर्खाली मिडिया खोल्नुभएका लागि यसका सञ्चालकका लागिलाई म पहिले बधाई र धन्यवाद दिन चाहन्छु।
देश इतिहासको कठिन घडीमा उभियो। यस्तो सङ्कट देशले कहिल्यै बिहोरेको थिएन। अब त देशै रहन्छ कि रहँदैन, हामी नेपाली हुन पाउँछौँ कि पाउँदैनौँ, हाम्रा छोरा नाति नेपाली भनेर बाँच्न पाउँछन् कि पाउँदैनन् भन्ने सङ्कटको अवस्थामा आयो। हाम्रो यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संरचना, जसले नेपाली जनतालाई सिङ्गापुर जस्तो बनाइदिन्छौँ, स्विजरल्यान्ड जस्तो हुन्छ, एसियाको माथि पुर्याइदिन्छौँ, शिक्षा स्वास्थ्य निशुल्क हुन्छ, रोजगारी गर्न विदेशमा जानु पर्दैन भन्थे। हामी नेपाली झुक्क्यौँ ठक्का फेला परेर। अब हिजो संसदमा एकले अर्काको गाई जात्रा हेऱ्यौँ, कोही पनि अपराधभन्दा बाहिर रहेनछ। पुष्पकमल दाहाल बाबुरामको भनाइअनुसार क्यान्टोनमेन्टको 34 अरब, एनसेलको 72 अरब, बुढी गण्डकीको 3टा नेताले 3-3 अरब, प्रचण्डको भनाइअनुसार केपी शर्मा ओलीले गिरिबन्धु खाए, उसको चाहिँ ललिता निवास माधव नेपालले र बाबुरामले खाए, वाइट बडी जम्मै मन्त्रीले खाए, कर्मचारीलाई मात्रै सजाय भयो। भनेपछि यो देशमा अपराध मात्रै योग्यता भयो। हामी नेपाली जनतामा पनि समस्या के रहेछ भने अपराध नगर्ने मान्छे नेतै हुन सक्दैन। 17,000 मार्ने नेता 3-3 जिल्लामा 4-4 जिल्लामा सरुवा भएर चुनाव लड्छ, जहाँ गयो त्यहीँ चुनाव जित्छ। त्यसपछि सुत्या ठाउँमा टाउको काट्ने रेकर्डबाट देखिन्छ। अहिलेका राष्ट्रपति पहिले जमानामा उहाँ नेता हुँदा भन्नुभएको थियो, केपी शर्मा ओली कहाँ राजनीति गरेर जेल परेका हुन्, उहाँ त मान्छे मारेर जेल परेको, उहाँ अहिले राष्ट्रपति हुनुहुन्छ। त्यो मान्छे चाहिँ प्रधानमन्त्री छ, उहाँले मान्नु भएकै छ। यस्तो अवस्थामा हामी देश छौँ। हामी अपराध रोपेपछि, तपाईँको कोदो रोपेपछि धान फल्दैन। नेता जति जम्मै अपराधीलाई जनताले भोट हालेर गएपछि अनि यो अपराधीले ल्याएको व्यवस्था को को अपराधी भन्दाखेरि हाइज्याकर नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले बिर्सेला नआउँदा कार्यकर्ताले भनेर सुन्दरी जलमा त्यो हाइज्याक गरेको प्लेन लगाएर राखिदिएछ सङ्ग्रहालयमा। नयाँ कोही मान्छे काङ्ग्रेसमा प्रवेश गर्नुपर्छ भने ए हामी हाइज्याक गर्नुपर्छ है, त्यो प्लेन देखाइ हेरेर आऊ त्यहाँ शपथ खाऊ भन्छ। अरू मैले भने 17,000का हत्यारादेखि लिएर जम्मै। जुन देशमा अपराध योग्यता भएपछि त्यो देश रहन्छ, त्यो देशका जनताले नेपालमा रोजगार पाउँछन्। योभन्दा अगाडिको तपाईँ संविधान सभाको हाम्रो अहिलेका प्रधानमन्त्रीले कन्सर्ट गर्न जानुभयो किङ्सवेमा। संसारका संविधान सभाका संविधान दिवसका दिनमा अथवा देशको स्वतन्त्रता दिवसका दिनमा के गर्छ भने त्यो राज्यले गरेको विकास जनतालाई देखाउँछ। कसैले फाइटर बनाउँछ, कसैले ट्याङ्क बनाउँछ, कसैले चाहिँ तपाईँ छेप्यास्त्र बनाउँछ, खाल खालका प्रगति आफ्ना यो देशले यसो गरौँ है, हामीहरूले यसो गऱ्यौँ। हाम्रा देशको असोज 3 गते संविधान दिवसमा के देखायौँ हामीहरूले? मलाई थाहा छ, पञ्चायतकालमा 47 सालको कालमा टुडी खेलमा त्यो संविधान सभाका संविधान दिवसका दिनमा राज्यले गरेको प्रगति के के हो मैले देखेको छु। हेटौँडा सिमेन्ट कारखानाले यति सिमेन्ट उत्पादन गरौँ, यस्ता उत्पादन गरौँ, हरिसिद्धि इँटा टाइल कारखानाले यस्ता इँटा टाइल उत्पादन गरौँ, भिरकुटी कागज कारखानाले यति कागज उत्पादन गरौँ, यस्ता उत्पादन गरौँ, बाँसबारी छाला जुत्ता कारखानाले यस्ता जुत्ता उत्पादन गरौँ भनेर देशले गरेका प्रगतिको झाँकी देखाइँदो। अहिले यो देशले प्रगति गरेको झाँकी के छ? संसदमा देखाइँदैछ, ए तिमीले गिरिबन्धु खायौ, तिमीले वाइट बडी खायौ, तिमीले भाटभटेनी उसमा खायौ, भाटभटेनीको जग्गा खायौ, तिमीले ललिता निवास खायौ र तिमीले गिरिबन्धु खायौ। खाने र भ्रष्टाचारका काण्ड बाहेक केही छ छैन। यो राष्ट्रको उपलब्धि हो। अब मैले नेपाली जनतालाई के भन्छु भने 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संरचना पूर्ण रूपमा असफल भयो। जसले यो 12 बुँदे गरेर जसले प्रचण्डलाई बन्दुक र बम दिएर यहाँ लैफेरि आयो, त्यसैले अब टाउको समाएर बसेको छ। हामीहरूलाई त दुःख दियौ दियौ, छिमेकीको घरमा त आगो लाग्यो लाग्यो, अब तिम्रो घरमा पनि आगो लाग्दैछ। बङ्गलादेशको घटनाले थाहा भयो।
बङ्गलादेशकी अहिले भारतमा निर्वासन हुने खालिदा जिया, उनले के भनिन्? एउटा खैरो छाला भएका मान्छेले मलाई टापु देऊ, सैनिक अखाडा बनाउँछु, तिमीले त्यहाँ देऊ न भने तिम्रो देशको चटगाउँ, बर्माको तल्लो भाग, मणिपुर र बोडो एरिया चाहिँ म लाएर एउटा इस्लामिक चाहिँ तपाईँको क्रिस्चियन राष्ट्र बनाउँछु। त्यो क्रिस्चियन राष्ट्र भनेको के हो? दक्षिण एसियाको इजरायल हो। त्यतिखेर भारत र चीनले हिजो यो देशमा यो गणतन्त्र ल्याउँदा, धर्म निरपेक्ष ल्याउँदा भारतको अहम भूमिका छ। सोनिया गान्धीको, अहिलेको बीजेपीलाई म भन्दिनँ, सोनिया गान्धी, जर्ज फर्नान्डिस लगायतका मान्छेको अहम भूमिका छ। तर उनीहरूले जे बिरुवा रोपे नि, तपाईँलाई सापलाई दुध खुवाएपछि के हुन्छ? बिखै उत्पादन गर्छ। हिजो भारतबाट नेपालमा तपाईँको हतियार देऊ, आतङ्ककारीलाई चाहिँ पालन पोषण गर्यौ, अहिले नेपालबाट हतियार गरेर मणिपुरमा सब चाहिँ विदेशी हतियार छन्, विदेशी चाहिँ तपाईँको चाहिँ एलन मस्कका चाहिँ सेटेलाइटका फोन छन्। त्यसैले छिमेकीको घरमा आगो लाएर आफू सुरक्षित हुन्छु भन्ने जो भारतले चाहिँ तपाईँको सोनिया गान्धीले गरिन्, अहिलेको भारतले त्यो कुरो गर्दैन। त्यो कुरो अब हिजो भएको गल्ती करेक्सनको बाटोमा भारत छ भन्ने म सुन्दैछु। तर विदेशीले गरेर मात्रै हुँदैन, नेपाली जनताले पहिले मदौरीले माड खानुपर्छ, अनि मात्रै धामीको केही लाग्छ। हामी नेपाली जनता लहै लहैमा हिँड्छौँ, पैसामा कुद्छौँ, हत्याराका पछाडि हिँड्छौँ, हाइजाकरका पछाडि हिँड्छौँ। एउटा सामाजिक सञ्जालमा अहिलेका प्रधानमन्त्रीको भाषण आउँछ, सत्य हो असत्य हो उनै जान्नु थाहा छैन। मदन भण्डारीको हत्या गर्न काङ्ग्रेसले मलाई जिम्मा दिएको थियो भनेर उनको आउँछ। अनि मदन भण्डारीको हत्यारामा उनले शेरबहादुर देउपालाई भन्छन्। त्यो सामाजिक सञ्जालको कुरो आधिकारिकता अन्यथा नहुन्जेली, सरकारले प्रतिबन्ध नलाउन्जेली हामीहरूले मान्नु पर्यो। अनि त्यही मान्छेसित त्यो मदन भण्डारीको नाम राखेको पार्टी, जसलाई मदन भण्डारीको देउता बनाउँछौ र त्यही मान्छेलाई संयुक्त गरेर सरकार चलाउँछौ, तिमीहरूको नैतिकता के हो? त्यसैले म नेपाली जनतालाई भन्छु, यो व्यवस्था अब परिवर्तन गर्यौँ न, यो संविधान परिवर्तन गर्यौँ न, यी नेतालाई भ्रष्टाचारमा हामीहरूले जेल हाल्यौँ न भने यो देशको भविष्य उज्जवल छैन। त्यसैले अब यो व्यवस्था र यो संविधानको विरुद्धमा सशक्त आन्दोलन गर्नुपर्छ। र आन्दोलन गर्दा अहिलेसम्म नेपालमा राजनीति परिवर्तन भएको पार्टीले परिवर्तन गरेको छ। 7 सालमा पनि पार्टीले गरौँ, 46 सालमा पनि पार्टीले नै आन्दोलन गरे, भएका जम्मै पार्टी मिले, 63 सालमा पनि जम्मै 8 दल 12 बुँदे दल मिलेर नेपालमा राजनीति परिवर्तन गरे। अहिलेको परिस्थिति कस्तो छ भने यो व्यवस्थाका विरोधी धेरै सङ्ख्यामा छन्, 70-80% छ, तर सङ्गठित छैन। उदाहरणलाई मान्नुहोस्, 100 जनामा 2 जना सङ्गठित छन्, 98 असङ्गठित छन् भने त्यो 2 जना मान्छेलाई 98ले पराजित गरिदिन्छ। अहिले त्यही अवस्था छ। हामी सङ्गठित भयौँ भने 60 देखि 70% मान्छे यो व्यवस्थाका विरोधीमा छन्। तर हिजो 46 साल अगाडि जे हालत कम्युनिस्टको थियो, अहिले त्यही हालत राष्ट्रवादीको छ। हिजो 20-22 वटा पार्टी थिए कम्युनिस्टका, अनि एकले अर्कालाई ठुलो गाली गर्थे। जब 12 बुँदे गर्दाखेरि एउटै टाट्नामा ल्याएर घाँस खुवाइदियो। माओवादीले मान्छे मार्दा आधी काङ्ग्रेस मारेको छ, 200-400 मान्छे एमालेका पनि मारेका छ। ती काङ्ग्रेस र एमालेलाई मार्ने त्यो माओवादीलाई एउटै टाट्नामा ल्याएर घाँस कसले खुवाइदियो? त्यही हो यो देशको सबभन्दा ठुलो चाहिँ तपाईँको बाधक। त्यसैले म निवेदन गर्छु, यो व्यवस्थाका विरोधी, नेपालमा हिन्दू धर्म चाहिन्छ भन्ने, कुनै न कुनै रूपमा राजा चाहिन्छ भन्ने मान्छे पहिले सङ्गठित हो। आज तपाईँलाई उसको भारतको 2 सिट भएको बीजेपी, आज भारतको दिल्लीको चुनावमा केजरीवालजी हारे, नेपालमा पनि केजरीवालको सिको गरेर आउने मान्छे छन्। उनी रक्सी भट्टीमा पैसा खाए, यहाँका केजरीवालले केमा पैसा खाए? सहकारीमा पैसा खाए। नेपाली जनता त्यसैलाई भोट हाल्छ फेरि, ए धनी पूर्जा लिएर आउँछ। नेपालमा हाम्रो एउटा कहावत छ, भाइको गोबर र गाईको गोबर छुट्याउन नसक्नेले गाईको गोबरले पूजा कोठा चाहिँ तपाईँको पुस्नु लिप्नुपर्छ, भाइको गोबर छुनै हुँदैन।
जब भाइको गोबर र गाईको गोबर छुट्याउँदैन, हामी नेपाली जनता छुट्याउन सक्दैनौँ भने योभन्दा बढी सङ्कट हामीले बिहोर्नुपर्छ। यो त्यसै होइन, हाम्रै कारणले भएको छ। हाम्रा छोरा नाति अरबमा बेल्चा हान्न किन गए? हाम्रै कारणले हो नि। यो देशमा उद्योग बेच्नलाई सरकारमा पुर्यायौँ, अघि मैले भने हाइजाकरलाई पुर्यायौँ, टाउको काटुवालाई पुर्यायौँ, 17,000का हत्यारालाई पुर्यायौँ, ललिता निवास खानेलाई पुर्यायौँ, तै पनि जनता यिनीहरूको विरुद्धमा आउँदैन भनेपछि हामी नेपाली जनता के भयौँ? मरेका लास भइसक्यौँ न। सिधा सिधी छ, संसद चाहिँ रतौली खेल्ने थलो भएको छ, भ्रष्टाचारको अखडा छ भनेर उनीहरू आफै भन्छन्, मैले भन्नु पर्दैन। त्यसैले म भन्छु, पहिले यो व्यवस्था विरोधी एक हौँ, सङ्गठन बनाऊ, सङ्गठन बनाएर जनतामा जाउँ, यिनीहरूले गरेका कुरा लिएर जाउँ त हामीहरूलाई जनताले समर्थन गर्छ। तर हामी ज्यालामा नमिलेका कपडा सिउने जस्तो छ नि, एउटा नेपालीमा उखान छ, ज्यालामा नमिलेका कपडा सिउने हुन्छ नि, त्यो एउटा टिपिकल शब्द छ, त्यो शब्द म भन्दैन। अहिले हाम्रो हालत त्यही छ, एकले अर्कालाई गाली गर्छ, एकले अर्कालाई विरोध गर्छ। एउटा कुनै लट्ठीवाला मान्छेले के भन्नु पर्यो, तिमी एक ठाउँमा बस, यो देशको प्रश्न आयो, अब यसमा चाहिँ अहम भूमिका हुनुपर्छ, राजाको भूमिका हुनुपर्छ। राजाले आफैले दुःख गरेर यो 78 वर्षको उमेरमा उहाँ यो देशका लागि दुःख गर्नुभएको छ, यत्रो हिँड्नु भएको छ, घर घरमा पुग्नु भएको छ, जनताका साथमा हुनुहुन्छ। तर एक नबनाइकन केही पनि हुँदैन। उहाँले पहिले के गर्नु पर्यो, एक बनाउनु पर्यो। उहाँ 78 वर्षको वृद्ध मान्छे चाहिँ देशको लागि चिन्ता गरेर हिँड्न सक्ने। हामी नेपाली जनता जसलाई यो व्यवस्थाको यो व्यवस्था र यी नेताले यो देश अगाडि बढाउँदैन भन्ने प्रश्न थाहा छ, त्यो मान्छे चाहिँ हामी एक हुन नसक्ने सबभन्दा ठुलो दुर्भाग्य हाम्रो यही हो। त्यसैले ऊ हाम्रो भन्नुहोस् न, तपाईँको कलियुगे सङ्घे शक्ति भन्छ। कलियुगमा सबभन्दा बढी शक्ति सङ्घमा छ, सङ्गठनमा छ। अनि बुद्ध धर्ममा भन्छ, श्लोकै छ, सङ्घम शरणम गच्छामि भन्छ। तिमी सङ्घको शरणमा पर, त्यसले मात्रै तिमीलाई पार लाउँछ। सङ्घ भनेको सङ्गठन हो। त्यसैले म जम्मैलाई निवेदन गर्न चाहन्छु, जो यो व्यवस्थाका विरोधी हुनुहुन्छ, हिन्दू धर्म ल्याउनुपर्छ भन्नुहुन्छ, सङ्घीयताको विरोध गर्ने भन्नुहुन्छ, यो व्यवस्था गएका भोलिपल्ट यो देशमा 10,000 मान्छे तुन्नुपर्छ। 10 वर्षको बजेट आउँछ, यी जम्मै भ्रष्टाचारले खाएका छन्। अहिले हेर्नुहोस् त, सहकारी ठगीमा 75 लाख मान्छे सहकारी ठगीमा परेका छ। सहकारी ऐन 2023 सालदेखि बन्यो, यो ऐन 48 सालसम्म बन्यो, एउटा सहकारी ठगिएन। 48 सालबाट अर्को ऐन आयो, सहकारी ऐन 2048। 72 सालको संविधानसम्म कहिल्यै सहकारी ठगिनु परेन। जब संविधानमा तीन खम्बे आर्थिक नीति भने, सहकारी, निजी र सार्वजनिक, नेताले भाषण के गरे? घर गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भने। हामी नेपाली जनता अब चाहिँ सिङ्गापुर हुने भएछ। भएका ऋण काटेका पैसा, आफूले कमाएका पैसा, घर बेचेका पैसा, जग्गा बेचेका पैसा सहकारीमा हालिदिए। ती नेता जम्मै नेताले ठगेर खाए। हेर्नुहोस् त, संविधान बनाएर कानुन बनाएर यदि सहकारी ठगी थियो भने त्योभन्दा अगाडि हुन्थ्यो नि त। अहिले पहिले भन्नुहोस्, तपाईँको सहकारी ठगीमा बिगो बमोजिम जरिमाना हुन्थ्यो। सहकारी ठगीको पैसा लिएर तपाईँले खानुभयो, त्यो पैसा अर्कालाई दिनुभयो, जसका पेटमा त्यो ठगीको पैसा जान्छ त्यो पनि अपराधी हुन्थ्यो। अहिले बिगो बमोजिम जरिमाना छैन, 70,000 बुझाइदिएपछि हुन्छ। इच्छाबहादुर तामाङले बनाएको संविधान हो। 13 अरब रुपियाँ ठगेर सेन्टर जेलमा इच्छाबहादुर तामाङ बनाएको छ। अपराधीले बनाएको संविधान भन्दैछु नि, इच्छाबहादुरले बनाएको संविधान भयो त सिङ्गापुर, सबले रोजगार पाए। अब त हालत के छ, 47 सालको संविधान हुँदा 11% आर्थिक वृद्धि दर थियो, अहिले त आर्थिक वृद्धि दर 3% छ। 47 सालको संविधान हुँदा 52 सालमा माओवादीले मान्छे मार्नुभन्दा अगाडि स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9,000मा बिक्थ्यो, अहिले त्यो ब्याङ्कको सेयर कति छ? 450। कति बढी अग्रगमन भएछ। म तपाईँलाई अलिकति सिक्किममा लान्छु। नेपालको मोडल र सिक्किमको मोडल एउटै हो। त्यहाँ पनि सिक्किममा पनि राजा थिए, त्यहाँ लेन्डुप दोर्जे, यहाँ प्रचण्ड र शेरबहादुर र केपी शर्मा ओली जस्ता आए दिल्लीबाट। के भने अब अधिकार चाहियो, संविधान सभा चाहियो, हाम्रो अधिकार भएन।
धर्मनिरपेक्ष चाहियो भनेर के गरे? संविधान सभा गराए। सिक्किममा पनि ठ्याक्कै संविधान सभा भएको थियो। भयो त संविधान के दिएन नेपाली जनताले? संविधान सभा चाहियो, संविधान सभा दिए। गणतन्त्र चाहियो, गणतन्त्र दिए। धर्मनिरपेक्ष चाहियो, धर्मनिरपेक्ष दिए। सङ्घीयता चाहियो, सङ्घीयता दिए। अब के बाँकी रह्यो? देश त दिनानुदिन जाँदैछ। संविधान सभा सिक्किममा किन बनाएर छ? देश विलय गर्नका लागि। त्यसपछि देश विलय भएपछि कसैले प्रश्न उठाए उठाएन, ती कसका खोल ओढेर आएका रहेछन्। यहाँ पनि ठ्याक्कै त्यही मोडलको संविधान सभा। तपाईँलाई म अफगानिस्तान लान्छु, त्यहाँ पनि राजा थिए, यस्तै नेता आए, अधिकार पुगेन हामीहरूलाई, राजाले विकास गर्न दिएन। जतिखेर राजा थिए युनिभर्सिटीमा अफगानिस्तानका महिलाहरू मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे। अहिले राजा हटाएपछि के भयो? 2.5 लाख मान्छे मरे। अहिले बुर्का लाएर हिँड्नु परेको छ। कति बढी अग्रगमन भएछ। दुई ठाउँबाट हामी शिक्षा लियौँ, एउटा सिक्किमबाट शिक्षा लियौँ, एउटा अफगानिस्तानबाट शिक्षा लियौँ, अर्को युक्रेनबाट शिक्षा लियौँ। पुष्पकमल दाहाल प्रचण्ड भन्न थाले, नेपाल चीन र अमेरिकाको इपिसेन्टर भनौँ। इपिसेन्टर भनेको जहिले पनि भुइँचालो आउन सक्छ। कसले बनायो? पुष्पकमल दाहालले बनाए। अनि यही मान्छेलाई हामी पत्याएर हिँड्छौँ भने हाम्रो हालत के हुन्छ? त्यसैले म नेपाली जनतालाई पहिले यहाँबाट केही हुँदैन, अपराधीले अपराध मात्रै गर्न जान्दछ, देश विकास गर्न जान्दैन। हिजो जङ्गलमा हुँदा अपराध गरे, अहिले राज्यमा हुँदा अपराध गरेका छन्। हिजो जङ्गल काटेर बेचेर खाए, अहिले देशको सम्पत्ति बेचेर खाए। त्यसैले म भन्छु, अपराधीलाई सत्तामा पुर्याएर देश विकास हुँदैन। कोदो रोपेर धान फल्दैन। नेपाली जनता कोदो रोपेर धान फल्ने कोसिसमा गर्दैछन्। त्यसैले पहिले हामी यो व्यवस्थाका विरोधी देशभक्तहरू एक गठ हौँ। के के मिलेका छैन त्यो हटाइदिउँ, कसका के के नमिलेका। हिजो भन्नुहोस् त, पुष्पकमल दाहालले शेरबहादुर देउपालाई, शेरबहादुर देउपाले पुष्पकमल दाहाललाई टाउकाको मोल तोकेको थियो। रेडियो नेपालबाट समाचार आउँथ्यो, विज्ञापन आउँथ्यो, पुष्पकमल दाहाल र बाबुरामको टाउको जुन झोलामा बोकेर आउनुहुन्छ त्यही झोलामा हामी 50 लाख रुपियाँ हालिदिन्छौँ। अहिले टाउकाको मोल तोक्ने बाउ छोरा जस्ता भएका छन्। हाम्रो बिचमा त केही समस्या छैन, कसैले कसैको मोल तोकेका छैन भने हामी देशभक्त र यो देशका चाहिँ हित गर्ने मान्छे, हिन्दूवादी राजावादी किन एक हुन नसक्ने? र यो एक नभइकन कुनै काम कारबाही अगाडि बढौँ भने पनि हालत हिजोकै जस्तो हो। हिजो देखिहाल्नुभयो राजाका सारथीको विकल्पै छैन, जसरी आयो त्यसरी बिदा गर्छ। कहावत छ नि, आइरन कट आइरन भन्छ नि, फलामलाई फलामले नै काट्नुपर्छ। यो व्यवस्था जसरी आयो त्यो व्यवस्था त्यसरी नै फ्याँक्नुपर्छ। यो सडकबाट आयो सडकबाटै फ्याँक्नुपर्छ, नभए अर्को कुनै उपाय छैन, चुनाव लडेर हुँदैन। यो संविधानमा पुष्पकमल दाहालले समाजवाद ल्याएर चुनाव जितेर साम्यवाद ल्याउँछु भन्नु र राजेन्द्र लिङ्गदेनले म यो संविधान अन्तर्गत चुनाव लडेर राजा ल्याउँछु र हिन्दू धर्म ल्याउँछु भन्नु दुवै ठगी धन्दा हुन्, केही पार लाग्दैन। कमल थापाले 14 वर्ष ठगी खाए, कमल थापा नखाएको मन्त्रालय कुनै ठाउँमा छैन। अब त्यो काम लिङ्गदेनले गर्दैछन्। हामी मूर्ख नेपाली जनता हिजो कमल थापाले राजा ल्याउँछ भनेर भोट हाल्यौँ, हिजो कमल थापाले हिन्दू धर्म ल्याउँछ भनेर भोट हाल्यौँ, अहिले तिनै नेपाली जनता लिङ्गदेनले राजा र धर्म ल्याउँछ भनेर हामी पछि लागेका छौँ। गोरु कहिल्यै ब्याउँदैन, गाई ब्याउन पनि साँडे लागेको मितिबाट गाई ब्याउँछ। हामी नेपाली जनता अघि मैले भने कोदो रोपेर धान फलाउने कोसिसमा छौँ। यो कहिल्यै असम्भव छैन। त्यसैले यो कार्यक्रम गरिदिनु भयो, बोलाइदिनु भयो र बोल्न दिनुभयो र तपाईँले सुनिदिनु भयो, जम्मैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।